आज हामी कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतियाकभरमा आइपुगेका छौँ। यो कुतियाकभरलाई ठ्याक्क नेपालको सिमानालाई, नेपाली भूभागलाई नेपालसँग जोड्ने एउटा मात्रै सम्बन्ध सेतु छ, त्यो भनेको यही मेरो पृष्ठभूमिमा देखिएको झोलुंगे पुल हो। यो झोलुंगे पुल बाहेक त्यस्ता केही पनि माध्यम छैन जसले यसलाई, यो गाउँलाई नेपाली भूभागसँग जोड्न सकोस्। यहाँ पर भारत छ, भारत नजिकै छ, यहाँको सम्पूर्ण कारोबारहरू भारतसँग हुन्छ, सम्पूर्ण कुराहरू आवश्यक पर्ने सामग्रीहरू भारतबाटै ल्याइन्छ। यहाँ मात्रै होइन, अझ पुल पारीबाट पनि भारतबाटै सामान ल्याउन आउने गरेका छन्। एउटा भनेको यहाँ पर महाकाली छ, महाकाली नदीले कटान गर्दै आएको स्थान हो यो। र अर्कोतर्फ यो जगेडा भन्ने नदी छ, यसले अर्कोतर्फबाट कटान गर्दै ल्याउँछ। र अर्कोतर्फ सिमानाको समस्या छ र अर्कोतर्फ यहाँ निवासीहरूले, यहाँ बसोबास गर्नेहरूले लाल पूर्जा पाएका छैनन्, धनी पूर्जा पाएका छैनन्, यहाँको जमिनको नापी भएको छैन। र यहाँका स्थानीयहरूले यिनै यिनै समस्याहरू सुनाउने गरेका छन्। अहिले चुनावको माहौल छ, नेताहरूले के कस्ता आश्वासनका पोकाहरू बोकेर आएका छन्, के कस्ता आश्वासनका पोका पुन्तोराहरू बोकेर आएका छन् र उनीहरू के भन्दैछन्, यो ठाउँका लागि के गर्छौँ भन्दैछन्, त्यसमा मतदाताहरूलाई कतिको विश्वास लागेको छ, कतिको भरोसा लागेको छ र उनीहरूको मनमा के छ, उनीहरू के गर्न चाहन्छन् र जितेर जानेहरूबाट के कस्ता आशा र अपेक्षाहरू हुन्, यो ठाउँका लागि के भइदियोस् भन्ने चाहना हो। यिनै यिनै विषयमा यहाँका स्थानीयसँग, यहाँका मतदाताहरूसँग हामीले मतदाताका धारणा लिने प्रयत्न गरेका छौँ। दर्शकवृन्द, योभन्दा पहिला यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका नेता जो पूर्व गृहमन्त्री पनि हुन्, रमेश लेखकले जितेको क्षेत्र हो कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3। तर यो पटक रमेश लेखकले यो निर्वाचन क्षेत्रबाट टिकट पाएनन्, अथवा भनौँ टिकट नै पाएनन्। उनले आकाङ्क्षा त राखेका हुन्, तर काङ्ग्रेस सभापति गगन कुमार थापाले रमेश लेखकलाई टिकट भने दिएनन्। यस हिसाबले अहिले चुनावी मैदानमा रमेश लेखक छैनन् र पनि अहिले पनि काङ्ग्रेस, एमाले, नेकपा र रासोपाको बीचमा तीव्र प्रतिस्पर्धा रहेको यहाँका स्थानीयले बताएका छन्। कुतियाकभरवासीका प्रतिक्रियाहरू यस्ता छन्। विकास पुगे पनि नपुगे पनि चुनावको प्रचार प्रसार सबै ठाउँमा पुग्छ। चुनावका बेलामा बाचाहरू, प्रतिज्ञाहरू, यो गर्छौँ त्यो गर्छौँ भन्ने किसिमका आश्वासनहरू सबैतिर पुग्छन्। कुतियाकभरमा आश्वासनका पोकाहरू कति आइपुगेका छन् र यहाँका जनताको मनमा के छ, त्यो बुझ्नका निमित्त हामी यहाँ आइपुगेका छौँ। यहाँ केही प्रतिक्रिया जोड्छौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
हजुर नमस्कार, मेरो नाम चाहिँ पूरण बहादुर सुनार।
अनि
म यो दोधारा चाँदनी नगरपालिका कुतियाकभर बसाइ हो मेरो, यही गाउँ।
यही गाउँ होइन, यहीँको मतदाता हो नि, भोट यहीँ हाल्नुहुन्छ।
यहीँकै मतदाता। हजुर।
म योभन्दा पहिला करिब 2 वर्ष अगाडि आएको हुनुपर्छ। तपाईँको यहाँ सामुदायिक सुरक्षित आश्रयस्थल बनेको रहेछ। यो चाहिँ ठ्याक्क जग हाल्ने काम भएको थियो त्यो बेला होइन। यहाँ यसो बुझ्दाखेरि दुईवटा नदीको बिचमा छौँ, कतिखेर बगाउँछ थाहा हुँदैन, त्यो किसिमले त्रासै त्रासमा बस्छौँ, यहाँ झोलुङ्गे पुलमा गएर बस्छौँ लगायतका कुराहरू चाहिँ नि गर्नुभएको थियो। विकास आइपुगेन भनेर। यहाँ पर कता हो तटबन्धन बाँधको कुरा छ, महाकालीमा भन्ने कुरा थियो। के छ अहिले यहाँको अवस्था?
अवस्था भन्दाखेरि त अलिकतै फरक भएछ पहिलादेखि। किन भनेपछि यस ठाउँमा सबैको नजर पर्दाखेरि होला सायद होइन, एकदम अब नोमेन्स ल्यान्ड मिलेको दुईटा नदीले घेरेको जग्गा, लगभग लगभग 50-60 बिघा जमिन भएको ठाउँ, बिघा भएको ठाउँ यो।
हो, 50-60 बिघा छ है।
लगभग यो जगुडा नदीबाट महाकालीमा अहिले भर्खरै अब बाँधको पुरा हुँदैछ। हामी अब खुसी, काम पनि काम भएको छ, काम भई चालु छ, काम चालु भन्नाले अब सम्पन्न भइसकेको छ।
कुरा मात्रै हो कि काम पनि हो? काम भएको ए, काम चालु छ, सम्पन्न भइसक्यो।
अब लगभग एक हप्ता
भनेको यो बर्सातमा धेरै तर्सिनु पर्ने।
तर्सिनु पर्ने कुरा छैन। तर अलिकतै हामीलाई कस्तो लाग्यो भन्नाले यो काम चाहिँ बाँधको त गर्यो, तर 65 मिटर छोडिदियो कि लास्ट 65 मिटर हाम्रो नेपालको त्यहाँ तक पुरा पुग्न चाहिएको थियो।
के हुनुपर्थ्यो?
हाम्रो सरकारलाई हामीले अपिल गरिरहेछौँ बारम्बार, तर हामीले त्यो बाँध त 65 मिटर त्यहाँ तकको बजेट पुगेन गरे।
के त्यो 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 65 मिटर भनेको के हो? ए भनेको बनायो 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 65 मिटर छोडिदियो, बजेट पुगेन भनेर।
बनायो, छोडिदियो, बजेट पुगेन भने त्यो बजेट त्यो बनाउने कसले? अब यो ठेकेदार त गइहाल्ने हो, बाटोघाटो बन्द भइहाल्यो, त्यसपछि बनाउने कसले? हामी त्यसमा उ गरिरहेका छौँ, सरकारलाई बारम्बार अपिल गरिरहेका छौँ, त्यसलाई बनाउनु पर्यो। त्यो नबनाइसकेपछि लगभग त्यहाँ 1-2 बिघा जो जमिन छ त्यो पनि बगेर जाने हो, होइन, प्रत्येक वर्षको गए जस्तै, होइन। त्यस्तो हुँदाखेरि त्यो अब बाँधको त्यो सिलसिला भयो। अब बाटोघाटो यस्तै छ हाम्रो, होइन, ग्राभिलहरू परिरहेछन्। बर्सातमा त राम्रै हुन्छ र अब जस्तै अब हाम्रो यो झोलुंगे पुल छ, झोलुंगे पुलभन्दा उतातिर जाँदा गहिरो पर्छ हामीलाई, बालबालिकाहरूलाई बर्सातको टाइममा स्कुल जान, स्कुल पारी छ, होइन होइन, हो नजिक छ।
स्कुल पारी छ। यहाँको बारेमा त मैले त बुझाएको छु नि योभन्दा पहिला। नेपालभन्दा भारतसँग नजिक छ
एक 10 गजामा 6वटा घर छन्, 10 गजामा 6-7वटा घर परेको छ, होइन, एकदम।
यो। 10 गजामै छ। एकजनाको झोलुङ्गो नै भारतमा थियो होइन, अन्त भारतले सीमा मिच्यो भन्छ नि, यहाँ चाहिँ नेपालले चाहिँ मिच्याएको छ उतापट्टिको भारतको, होइन?
हो यस्तो पर्दाखेरि नेपालले सीमा मिचेका छौँ हामीले, मिचेर बसेका छौँ। यहाँको वेदना भनेको यस्तै छ। हेर्नुहोस्, अहिले बाढको समयमा हामी धेरै त्रासिने थियौँ। अहिले सरकार अब 3टा निकाय मिलेर, जस्तै दोधार चाँदनी नगरपालिका, NSWA र निड्स नेपालले एउटा सेफ हाउस बनाइदिएको छ यहाँ, होइन। अब एउटा चाहिँ आर्मीले बनाएको छ, दुईवटा बनाएको छ यस गाउँमा। विकासको क्रममा त अब ठिकै छ भनौँ, जस्तो छ ठिकै छ। अब बर्सातको टाइममा मात्रै अप्ठ्यारो हुन्छ हामीलाई, बालबालिकालाई अप्ठ्यारो पर्छ। हाम्रो अपिल भनेको अब के छ भनेपछि यहाँबाट एउटा हामीलाई 4 पाङ्ग्रा गाडी हिँड्ने पुल बन्नु पर्यो क्या, हो कि नै?
यो झोलुंगे पुलले मात्रै नेपालसँग जोडेको ठाउँ हो होइन?
ठाउँ हो, छैन।
झोलुंगे पुल बाहेक अरू छैन। धन्न झोलुंगे पुल छ र
अब हाम्रो यहाँ हजारौँ
पहिले त डुङ्गाको भर हो होइन,
क्विन्टल धान गहुँ लगायत उखु पनि लगाउँथ्यौँ। यसलाई हामीले नेपाल बजारीकरण गर्ने एउटा पुऱ्याउन सक्ने उत्पादन भएको भए त हाम्रो यहाँ जीविकोपार्जन कति राम्रो हुन्थ्यो भन्ने हामीलाई यो अपिल एकदम छ सरकारलाई।
बजारसम्म पुर्याउन सकिएन यहाँको उत्पादन। एउटा पक्की पुल चाहिँ चाहियो, गाडी चार पाङ्ग्रे सवारी साधन हिँड्ने पुल भइदिएदेखि सहज हुन्छ।
पक्की पुल चाहियो जाने। अब हामीले यहाँबाट अब यो झोलुंगे पुलमा बाइकबाट लग्छौँ, बाइकबाट त सवारी साधन होइन, ऊ के अरे लोड लग्ने साधन होइन, खालि सवारी साधन हो। हामी त्यसबाट सक्दैन, हामी केही व्यवसाय गर्न सक्दैन हामी भनेपछि हामीलाई त्यो पुलको अपिल छ एकदम।
यो जिन्दाबाद मुर्दाबादमा कति विश्वास लाग्छ? ऊ नारा सुनियो फेरि।
अब आफ्ना आफ्ना जिन्दाबाद मुर्दाबाद आफ्ना आफ्ना इच्छाहरू हुन्, होइन।
हो,
यी इच्छाहरू त अब मान्छेको हुन पनि चाहियो। आफ्नो आफ्नो कसले के कस्तो गरिरहेछ, कसले के कस्तो गरिरहेछ, होइन। अब हामी चाहिँ एउटा युवा हुनेको कारणले गर्दाखेरि हामीलाई अलि कस्तो छ भनेपछि सुशासन, पारदर्शी यस्तो कायम हुनु पर्यो क्या देशमा।
सुशासन चाहियो, पारदर्शिता पनि चाहियो, जवाफदेहिता चाहिएला त्यसमा।
सुशासन चाहियो, पारदर्शिता चाहियो भनेपछि चाहियो। अब यस्ता कुराहरूलाई हामीलाई फोकस गर्न चाहन्छ हामी युवा हुने कारणले गर्दाखेरि, होइन। अब जोको नारा लगायो त्यहीको पछि पछि हिँड्ने त होइन अहिले, किनभने चाहिँ अब जसले हिँडेको छ हिँड्न दिने, अब हाम्रो आफ्नो इच्छा छ, हामी पनि गरौँला, होइन। एकदम बाँधको यहाँ तक बनाएको छ। अब यो यहाँबाट 65 मिटर छुटेको छ।
ए
अब यो त्यही 65 मिटर बनाउने कसले हो? अब यो जो ठेकेदार छ ऊ त गइहाल्यो आफ्नो काम सिद्धाएर, बजेट यति खतम भयो भनेर।
हो, सिद्धिसक्यो कि केही बाँकी छ?
बाँकी भनेको अलिकतै छ। हामीले बारम्बार सबैलाई सबै निकायमा घचघचाइरहेछौँ, हामीले यो बनाउनु पर्छ भनेर, होइन।
यो बाँध भयो, यसले महाकाली रोक्न सक्छ त यतिले?
अब यही हो, यति बन्ने माथि जो लागिरहेछ नि यति नै बन्ने, माथिसम्म आउँछ, सबै यतिसम्म आउँछ, बस यति नै हो।
ए यो माथिसम्म आउँछ यो सबै? ए
यो यहाँबाट जो छ
यहीँबाट हो महाकाली बस्तीमा पस्ने भनेको, यहीँबाट पस्छ?
यही हो, यही महाकाली हो, यो सिधा बस्ती,
यो त महाकाली भइ नै हो, यता महाकाली उतापट्टि जोगबुढा होइन?
यो जगुडा, यो जो छ नि यो भैँसीहरू बसेका छन्, यो जगुडा हो।
हो।
महाकाली भनेको यस्तो आउँछ। अहिले यतातिर रोकिदिया छ यो बनाउनको लागि, पर त्यो उनले रोकिदिया छ, यो ठेकेदारले पानी रोकिदिया छ हल्का, जो भएर यस्तो गएको छ।
ए
यो 65 मिटर भनेको यो यहाँबाट ऊ त्यहाँसम्म
65 मिटर यो अब यहाँबाट त्यहाँसम्म त्यति बनिदिएको भए दीर्घकालीन समाधान हुन्थ्यो।
समाधान हुन्थ्यो।
अब
अब यति चाहिँ यो गरिदिने कसले, होइन?
यहाँसम्म
अब 10 गजा
भनेको अब यहाँबाट त्यहाँसम्म बजेट पुगेन रे,
बजेट पुगेन गरे।
कति कम भएछ?
अब खै यो पहिला त 7 करोडको थियो, 7 करोड थियो, त्यसमा कटौती भएर अहिले 5 करोडको आसपासमा आछ भन्ने सुनेको।
कतिको हो बजेट यो? केही थाहा छ? ए हो, त्यो भएर यो पुगेन।
अहिले कटौती भयो नि त अहिले बिचमा, अहिले त्यस कारणले गर्दाखेरि यो यति छुट्या छ। अब यो फेरि यो
नेताहरू भोट माग्न आउँदाखेरि भन्नुहुन्न तपाईँहरू
सबैलाई देखाएको छौँ हामी यहाँ, सबै नेताले अरे हामीले पहल गरिरहन्छ, हामी खानेपानीलाई बनाएका छौँ, कसैले कसलाई भन्छौँ, कसले कता निकायमा भनेका छौँ भन्छन्, तर खै अहिलेसम्म कसैको केही उ चलिरहेको छैन, भनिरहेको छैन
के भन्छ? भनेका छौँ, पहल गरेका छौँ भन्छन्।
भन्ने, बस आउने आफ्नो कुराहरू राख्ने, बस त्यस्तै भइरहेछ।
सबै आउला नि भोट माग्न त।
सबै आउँछन्, सबैलाई देखाएको छौँ, फेरि सब जति छन् यहाँ पार्टीहरू सबैलाई देखाएको छौँ यो चाहिँ हुनुपर्छ भनेर। एउटा कुरा कस्तो छ भने चाहिँ अहिले जो बाढ आएको थियो 78को बाढबाट लगेर 82मा जो बाढ आएको थियो, यसको सिधा 0 पोइन्टमा त्यो एउटा बाँध छ, त्यो बाँध यही बाँध हो, त्यो बाँधलाई पुरा धसाइदिएको छ।
हो,
अब त्यो कुनो कस्तो छ, एकदम रेड पोइन्टमा परेको छ, डेन्जर छ त्यहाँनिर। किन कस्तो छ भने त्यहीँबाट पानी आउँछ, त्यहीँबाट कटानी गऱ्यो भने यसको कुनै अस्तित्व रहेन, बगाइदिने भयो।
त्यही यो सबै बगाइदिन्छ यसलाई। कहाँ उ त्यहाँ पर अगाडि
नै ऊ यो पुल छ नि, पुलभन्दा अगाडि
हो? ए यता पर त्यहाँ जाउँला। ए
त्यो जग्गा पनि एकदम मेन जग्गा हो त्यो, त्यसलाई त्यो तोड्यो भने यो बाँधको समस्या 65।
मेन समस्या यही बाँधको हो। 65 मिटर बाँकी रह्यो। बाँकी गाउँको बारेमा अलिकति कुरा गरौँ। कुतियाकभर किन रहन गयो भन्ने कुरा मैले सुनेको भने कुन चाहिँको एउटा कुकुर मरेछ, अनि त्यो कुकुरलाई चाहिँ नै खाल्टोमा हालेछ यहाँ, अनि त्यही भएर कुतियाकभर रहन गयो भन्ने सुन्नमा आएको थियो।
हजुर।
तपाईँलाई थाहा छ?
मलाई अब म त्यस टाइमको मान्छे पनि नै, अब मैले सुनेको कुरा हो है, सुनेको कुरा।
सुनेको भए।
अब यो जग्गा पहिला ठेकादारीवालो जग्गा थियो क्या, ठेकादार ठेका पट्टा गर्ने मान्छेहरू धेरै आउँथे क्या।
ए हो,
त्यो ठेकादार ठुलो ठेकादार थियो एउटा, त्यसले आफ्नो कुत्ता ल्याएर आएको थियो।
ए हो
त्यो ट्रक झाला भन्ने यहाँ जग्गा थियो, त्यो ट्रक झालामा आफ्नो कुत्ता ल्याउँदाखेरि त्यो कुत्ता त्यहाँ मरिहाल्यो।
हो हो
अब त्यो मर्दाखेरि अब त्यो राम्रो कुत्ता थियो, अब होला राम्रो, अब होला बढिया कुत्ता होइन, त्यसको कबर बनाइदियो त्यहाँ।
हो,
कबर बनाउँदाखेरि कुतियाकभर त्यहीँबाट भयो। कसले जसले पनि सोध्यो भने त्यो के हो सोध्ने भयो नि त मान्छेहरू, कुतियाकभर कुतियाकभर, त्यसबाट नामै भएको कुतियाकभर,
नाम रह्यो कुतियाको। बहुत हेपेर राखे जस्तो लाग्छ नि होइन, कुकुरको नामबाट नाम।
कुकुरको नामबाट।
तपाईँसँग कुरा गरौँ अलिकति। नमस्कार, के नाम यहाँको?
मेरो खड्के बुढा, वार्ड नम्बर 10, कुतियाकभर। म यहीँको बासिन्दा।
मान्छे त जवान हुनुहुन्छ, थर बुढा भयो।
थरभन्दा पनि मान्छे पनि पाइनँ। 55 अब कटिसकेँ, 55 भन्ने, 55।
55 मात्रै हो? ए अनि के छ गाउँठाउँका विषयमा बुझ्दै हिँडिरहेका छौँ, गाउँठाउँका समस्याका विषयमा बुझ्दै हिँडिरहेका छौँ, चुनावको माहौलको विषयमा बुझ्दै हिँडिरहेका छौँ।
अब हामी हजुर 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 हजुर।
अब यहाँहरूको चाहिँ नि जितेर जानेहरूबाट के कस्ता आशा अपेक्षा हुन् त्यसको विषयमा चाहिँ नि बुझ्दै हिँडिरहेका छौँ। के छ भन्नुहोस्?
ए अब हामीहरू यो चुनावको बारेमा त अब त्यति हामी विज्ञ छैनौँ होइन, किनभने यहाँ त कतिपय नेताहरूले अब झुटा आश्वासन दिएर जितेर गएकै हुन्। त्यो अब सत्य साँचो देखिएकै छ। हामी कति अहिले माओवादीको पालादेखि अहिलेसम्म हामीले देखिगएका छौँ, तर विकास नभएको भन्न सकिँदैन। विकास त भयो, आधा विकासमा गयो, आधा पेटमा पनि गयो के नेताहरूको। त्यो हुनाले अब झुटा आश्वासन दिए भए पनि विकास त भएकै हो। अब अहिले अब त्यो जति विकास भए पनि सरकार टिक्दैन के।
सबै काममै गएको भए हुन्थ्यो होइन?
हाम्रो नेपालमा यो पता नै किन हो, 4 साल 3 सालभन्दा उता सरकार टिक्दैन, 6 महिनाभन्दा उता सरकारै नटिक्ने।
कहाँ गयो 4 साल 3 साल तपाईँ बढाउनुहुन्छ,
न अब त्यति तक त धक्का प्लेट जाने भयो।
9 महिना 10 महिना भन्नु पर्यो।
त्यो त्यसरी सरकार नचलेपछि त आखिर विकास कहाँबाट हुने हो त? सबै जति पनि पैसा छ चुनावमा लगाउँछन्, अनि अरू दात्री देशहरूबाट पनि ल्याएर लगाए। आज नेपालीकै हाम्रै शिरमा।
अहिले नै चुनावमा लागेका छन्,
अहिलेको चुनावमा त अब लागेका छन्, पार्टीहरू आउँछन्। अब म त आफू खेती गरेर खाने मान्छे, चुनावमा जाउँ भन्छन्। म पहिला धेरै गएको, अब त्यति जाने मन लाग्दैन, किनकि हामीले काङ्ग्रेससित पनि लाग्यौँ, माओवादीसित पनि लाग्यौँ, एमालेसित पनि लाग्यौँ, थाक्यौँ।
थाक्नुभयो? थाक्नुभयो।
अब थाक्यौँ, किनकि हाम्रा यिनी भूमिहीनका समस्या उस्तै छन्। अहिले पनि भूमिहीन, अब हामीले यो भूमिहीन जो सुधार लागू गरेको छु त्यो अब टुट्दैन भनेको थियो, किन टुटेन? अहिले यो जेनजी आन्दोलन हुन बित्तिकै खोइ त टुट्यो। अब यी हामीले कहिले पाउने? म 39 सालदेखि बस्ती हो, यो मेरो यो अहिले नि हो 39 साल मेरो घर ऊ 22 नम्बर पिल्लरमा हो, अहिले नि हो सबै।
यो ऐलानी हो, यो सबै बस्ती ऐलानी हो र?
39 सालमा मेरो घर उहाँ थियो, यो बालुवा देखिन्छ त्योभन्दा उतापट्टि यो पुरै जमिन हो।
ए नम्बर ए
जमिन हो।
40 सालमा तपाईँको 40 सालमा कमसेकम 200 बिघा जमिन काटेको,
काट्दै काट्दै डुबाउँदै डुबाउँदै होइन, तपाईँको त आवाज आउँछ बोल्दा, यतै आउनु न, तपाईँको आउँछ।
200 बिघा जमिन काटेको 40 सालमा। त्यहाँबाट सुरु भएको काट्न जमिन, काट्दै काट्दै यो पुरा बिरसिङ टापु भन्ने हो। यो कमसेकम 100-150 घर यतापट्टि पनि थिए। यो पुरै गाउँ काटिएर सखाप भयो। अहिले अब हाम्रो यो 78 महाकाली त यो हाम्रो आरक्षको किनारेमा हो।
ए महाकाली परै थियो पहिला।
अब 72को बाढीमा त अब हाम्रो यहाँ सर्वनाशी बनायो, किनकि अब भैँसीहरू जनावरहरू मानवीय क्षति हुनबाट हामीले बचायौँ, तर जनावरहरू धेरै मरे। अब अहिले पनि अब यो बाँध त बाँध्यो, हाम्रो बाँध छ, तर बाँध उचो होइन कि यो जमिन काट्न त रोकिने हो। लास्टमा अलिकति बचेपछि बाँध बाँध्न त त्यो पनि ठिक हो, किनकि हाम्रो नेपालको भूमि त बचाउनुपर्छ भने बाँध बाँध्यो। अब हामी तपाईँको यो हिउँद लागेपछि यहाँबाट पारी जाने गाडाहरू, पारीको ट्र्याक्टरहरू आउँथ्यो। अब यो बाँध बनिसकेपछि हाम्रो ट्र्याक्टर पनि बन्द, किनकि यहाँ कुनै पनि आउने माथि चढ्ने बाटो छैन, झोलुंगे पुल छ, झोलुंगे पुलबाट अब ट्र्याक्टर आएर जोत्दैन।
ए हिउँदमा यो जमिन बराबरसम्म भएको भए यो नदीमा तरेर आउँथ्यो, तरेर आउँथ्यो।
अब यस्तो नदी घट्दाखेरि हामी ट्र्याक्टरहरू जान्थ्यो पारी। अब त्यो छैन, किनकि माथि आउने उक्लिने बाटो छैन। अब त यो अब हामीलाई के खाँचो पऱ्यो त पक्की पुलको खाँचो पऱ्यो। अब आएका नेताहरूले पक्की पुल हाल्छु त कसैले पनि भनेर गएको छैनन्। अब हामी भोट त दिने हो, म त एक दिन अगाडि मात्रै निर्णय गर्ने हो, किनकि हामीले भोट त हालेर हारिसकेका छौँ नि त। अब एक दिन अगाडि गएर निर्णय गरेर भोट हाल्ने प्लानमा छु मेरो।
के
अब गाउँको स्थिति त कोही अब तारामा होलान्, कोही हाम्रो यो सूर्यमा होलान्, कोही अब घन्टीमा पनि होलान्, त्यो होलान्। तर अब नयाँ जनजी आन्दोलन किन भएको भन्ने कुरा हामीलाई मतलब माथिबाट त अब त्यो पत्रकारिताबाट थाहा त होइरहन्छ। अब तिनी कुरा सुनेर पार्टीसित लाग्न मैले छोडेँ, दिक्क लाग्यो।
व्यक्ति हेर्ने एक दिन अगाडि ठ्याक्क एक दिन अगाडि निर्णय गर्ने,
व्यक्ति हेर्ने, अब व्यक्ति पनि हेर्ने। अब हाम्रो एक दिन अगाडि निर्णय गरेँ, ठ्याक्कै गएर भित्र भोट हाल्ने, त्यो छ अब मेरो निर्णय।
गोप्य गोप्य हुन्छ होइन,
गोप्य हुन्छ न, कसैले थाहा पायो भने गर्ने के हो? हामी भनेको जनता हो, हामीले त जहाँ पनि हाम्रो मौलिक अधिकार छ नि त भोट हाल्ने त।
जनता थाहा पाए पाउँछ, थाहा पाए पाउँछन्, केही फरक परेन। तर यसको चाहिने दीर्घकालीन समाधान, स्थायी समाधान हुनु पर्यो।
अहिले तपाईँको यो हाम्रो माओवादीको पालादेखि भूमि सुधार नयाँ नयाँ लागू गर्छौँ, कहाँ रेल ल्याउँछौँ, कहाँ के ल्याउँछौँ, दुनियाँभर भन्छन् त नेताहरूले। त्यो नगरिदेऊन्, खालि हाम्रो यो जमिन भूमि सुधार लागू गरेर हाम्रो कमसेकम एक कट्टा भए पनि यसको केही पनि भएको छैन, केही पनि भएको छैन।
नापजाँच त भएको होला नि यसको, केही भएको छैन?
एक कट्टा जमिन पनि अगर सुकुम्बासीले पायो भने घर हाल्न त हुन्छ त। हामी सुकुम्बासी कहिलेसम्म बस्ने त? हामी कि नेपालको नागरिक होइन त? नेपालको नागरिक त हो नि त, तर सुकुम्बासी नै रहने, अनि यतापट्टि हाम्रो भारतको टर्चर सहिरहने। आजै पनि म बिहान जाँदाखेरि तपाईँको ए कहाँ जा रहा है, मैले भने सर कल से है बन्द तो, अरे तू है क्या यहाँ का नेता, हमारा आदेश ऊपर से आया। अब के गर्ने, हामीले सबै यिनी कुराहरू सहेर भोगेकै छौँ। यतापट्टि भारतको टर्चर, यतापट्टि महाकालीको टर्चर, उतापट्टि जगबुढाको टर्चर। आखिरी हामी भनेको नेपाली होइनौँ त। अब हामीले त
नेताको पनि टचरै छ।
तिनतिरबाट पेलान होइन, एकतिर भारत, यो एउटा सिमानाको समस्या, दुईटा नदीको समस्या
तिनतिरबाट पेलान भएको हाम्रो यो गाउँ सानो, तपाईँको नदीको समस्या चेपुवामा।
चेपुवामा कुतिया कभर।
अब तपाईँको अहिले पनि जङ्गली हात्तीको कति आतङ्क भएको थियो। हाम्रो 45-46वटा हात्ती आएर यहाँ, 25वटा हात्ती आएर यहाँ पुरा घुमेर गयो।
ए हात्ती पनि आउँछ।
यसैपालि यो तपाईँको माघको 25-26 गतितिर।
ए
अब हाम्रो चारैतिरबाट अब किनकि हाम्रो पक्की पुल पनि छैन अब यहाँ, झुलुङ्गे पुल छ
एउटा पक्की पुल भयो, एउटा यो 65 मिटर पुरा गर्नु पर्यो, त्यो बाहेक यो गाउँलाई चाहिँ के गरिदिनु पर्ने?
यो 65 हो, 65 मिटर गर्न पऱ्यो पक्की पुल र त्यसपछि हाम्रो यो हाम्रो सिमाना पनि त 10 गज फट्काएर हामीलाई बाढ हाल्न अधिकार हुनु पऱ्यो त। अब हामीलाई तार बाढ लगाउन मिल्दैन।
त्यसले त नेपाललाई घाटा हुन्छ त।
नेपाललाई घाटा किन होला? हाम्रो त्यो के सरकार छैन र?
हामी त 10 गजा मिचेर बसेका छौँ त।
10 गजा मिचेर त बसिरहेको छु, आखिर उसले पनि 10 गजा छोड्छ, हाम्रो पनि केही न केही त हुन्छ नि त त्यहाँ। त्यो भएर हो, किनकि अब यताबाट खुल्ला छाड्न पर्ने छाडौँ, नत्र किन छाड्ने हामीले?
व्यवस्थित हुन्छ, व्यवस्थित हुन्छ, छाड्नु पर्ने छाडौँ होइन, व्यवस्थित।
किनकि देश सानो भए पनि आखिर मौलिक अधिकार त उही हो नि त सबैको।
ए होइन होइन, 10 गजा त 10 गजामा त हामी छौँ नि होइन?
10 गजामा अहिले हाम्रो यो 7 घर परिवार छ, कुतियाकभरको 7 घर परिवारको आँगन 10 गजामा छ, मेरो पनि आँगन 10 गजामा छ।
10 गजामा छौँ हामी।
हो नि, तपाईँहरू 7 परिवारको त बिचल्ली हुने भयो त।
बिचल्ली न बिचल्ली भन्दा पनि हामी के भन्छौँ, हाम्रो अधिकार पाउनु पऱ्यो कि हामीले पनि त यो भूमि सुधार लागू गरेर हाम्रो पनि त अधिकार हुनु पऱ्यो त, हामी पनि जमिनको मालिक बनाउनु त।
जाऊँ तपाईँको घरतिर गफ गर्दै जाउँ भनेको यहाँ पर तपाईँको सिमानामा होइन?
ल हस् हजुर सिमाना, किनकि अब चारैतर्फबाट अब हाम्रो नेपालमा त तल गाई गोरुको खोर बनाइया छ त्यहाँ छ, तर इन्डियाले बनाएको छैन यहाँ नजिक।
आखिरी उताको गाईगोरु पनि यहीँ छोडे।
इन्डियाको त बस्ती परै छ होइन?
बस्ती त यो अब 10 गजामा छ, उनको पनि घर एक दुईजनाको घर 10 गजा छ,
ए 10 गजामै छ उनीहरूको नि?
10 गजा छैन, 10 गजा छुट्टिया छ तिनीहरूको, छुट्टा छ उसले,
उनीहरूको पनि। तर 10 गजा उसले छुट्टा छ, उसले
अलग छ, परै छ।
छुट्टा छ।
छुट्टा उसको त बाड पनि छ, तारबाड लगाउन पाउँछ, तर हामीले लगाउन पाउँदैन। किन हाम्रो 10 गजा बिचमै छ नि त, हाम्रो 10 गजा छुट्टा छैन।
किन?
अब इन्डियाले त छुटाउ भन्छ, तर नेपाल आयो भने हामीले छुटाउने हो। उसले त के भन्छ भने भाइ तुम्हारा 10 गजा अंदर है घर, आफ्ना उधर ल्याऊ। किनकि हामीले झुपडी घर हाल्दाखेरि पनि नल्की ठोक्दाखेरि पनि त्यहाँ मना हुन्छ। अस्ति पनि यो गराइबेल यताबाट घुमाएर आफ्नै उहाँ ल्याउन लागि पनि ल्याउनु दिएन, यो गराइबेल घर हाल्न लागि
धन्न तपाईँहरूले त यहाँ हाल्न पाउनु भएको छ, पर ब्रह्मदेवतिर भयो, तपाईँको पसुईतिर भयो, हालेको ग्राभेल उठाएर चाहिँ नि होइन रातारात
हो। यिनी कुराहरू त कोही नेताले भनेको छैन त अहिलेसम्म। हामीले त हामी त यो सुनिरहेका हुन्छौँ त, कसैले भाषण गरेर यिनी कुरा त भन्दैन।
भन्दैनन्,
जो पहिले ल हामीलाई भोट दिनुहोस्, हामी जिताउनुहोस्, हामी यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ मात्र भन्छन्।
रातारात परिवर्तन गर्ने
हो। अब अहिले पनि हामीले सुनेको छौँ धेरै ठाउँबाट अब तपाईँको सहयोग मिल्छ, भारतबाटै पनि कति गाडीबाट दिएको छ, गाडी घोडा दिएको छ भन्ने कुराहरू छ। आखिर यो किन ल्याउनु पर्यो त हाम्रो देशले?
हो, जे छ त्यसमै गरे भइगयो नि, जे छ त्यसबाटै गरे भयो नि त होइन?
जस्तै तस्तै पाइदल हिँडेर पनि गर्नु पर्यो नि त। हो, त्यसबाट गर्नु पर्यो नि त।
त्यस्तो छ।
अब त्यस्तो गरेर ऋण बोकाएर त अप्ठ्यारो हुन्छ नि।
के गाउँभित्रभित्रबाट हिँड्न मिल्ने छ यहाँबाट?
त्यो उताबाट त जान्न त्यसलाई 10 गजा परिहाल्यो फेरि।
त्यो
त्यो 10 गजा भयो,
हजुर,
इन्डियाकै बाटो हो, 10 गजाको बाटो हो, त्यो
यो घर ठिक्कै 10 गजाको यो घर
ठ्याक्क हामी 10 गजामै रहेछौँ क्या।
10 गजामै छ हो।
छ नि, यो घर ठिक्कै 10 गजाको उतापट्टि।
यो बाटो बन्नको कारण पनि यही हो कि हामीले यो बाटो आफ्नो जमिन दिएर बनाएको कारण के भन्दाखेरि एउटा यहाँ
यो हाम्रो
ए यो तपाईँहरूकै जमिनमा
कोरोना
यो जमिन हो।
बने हो कोरोना कालमा?
कालमा त्यहाँबाट हिँड्न दिएन
कोरोना कालमा एउटा महिलाको मृत्यु भयो यहाँ।
हो।
मृत्यु हुँदाखेरि हामीले त्यो मृत्यु भएको शवलाई हामीले त्यो बाटाबाट 10 गजाबाट लग्दै थियौँ।
लास।
यो बाटो थिएन त्यस बेला, यो जमिन थियो।
ए
ठ्याक्क पारे इन्डियाको प्रशासनले हामीलाई रोक्यो। उसले भन्यो कि यो बाटो यहाँबाट हिँड्न पाइँदैन, तिम्रो आफ्नो जग्गाबाट हिँड।
ए मेरो बाटो आटो त लिन पाउँदैन।
हामीले जोतेको खेतबाट हामीले त्यो शवलाई लगेर त्यहाँ संस्कार गऱ्यौँ। दाह संस्कार गरेर हामीले अर्को दिन हामीले नगरपालिकालाई पहल गरेर, ओडालाई पहल गरेर हामीले यो बाटो निकाल्छौँ, के कसरी हुन्छ भनेर यो बाटोको निर्माण गरेका हौँ हामीले सर दिएर।
ए जमिन दिएर
अब अहिले चाहिँ हामीलाई यो सुविधा एकदम छ,
दाह संस्कारै गर्न बाटो पाइएन नि त होइन?
पाइएन हामीलाई।
त्यो त दुःखद कुरो भयो नि।
हो, दुःखद कुरा समस्याहरू।
हो, त्यस्ता समस्याहरू। अब सिमानाको घाउ कति बिजाउँछ भन्ने कुरा सिमानामा बस्नेलाई मात्र थाहा हुन्छ होइन?
त्यसपछि यो खोल्यो। हजुर,
अर्को कुरा के छ भनेपछि अहिले हामीलाई यस्तो ठाउँमा बसेको छौँ हामी नागरिक, हामीलाई सशस्त्रहरूले पनि हामीलाई टर्चर गरेको छ।
हो,
फेरि अझै हाम्रो सशस्त्रले आफ्नैले गरेको छ, भाइ हाम्रो एरिया हो यो, हामी जे पनि गर्छ, हामी सानो सानो एउटा घुम्ती खोलेर हामीले दोकान गरिरहेछौँ, त्यसमा पनि के भनिरहेछ भनेपछि कहिले लाइसेन्स देखाऊ, कहिले टर्चर गर्ने, यो सामान कताबाट आयो होइन।
आफ्नैले।
हामी त कोही करोडपति त बन्नेवाला छैनौँ यो जग्गामा, तर हामी आफ्नो जीविकोपार्जनको लागि हामीले सानोतिनो दोकान खोलिरहेका छौँ। त्यसमा पनि सशस्त्रले के गरिरहेछ भनेपछि हामीलाई आफ्नै सशस्त्रले कि कहिले केही कहिले टर्चर गरिरहेछ।
हिउँदो फसल मात्र हो पाउने हामीले कुतियाकभरमा, किनकि वर्षाको फसल कहिले पनि पाउँदैनौँ हामी। धान अनि तरकारीहरू बाली यो सबै डुबाउने बगाउने।
डुबाइहाल्छ, डुबाउँछ, बगाउँछ सबै।
अब अहिले हेर्दाखेरि कसैले पनि विश्वास गर्दैन कि अरे यहाँ त धेरै राम्रो फसल हुन्छ, तर यसको पनि ग्यारेन्टी छैन। किन पोहोर साल ठिक्क गहुँ पाक्ने टाइममा हावा पानी असिना आएर सखाप भएको।
हो, ल यता पसौँ। तपाईँहरू हिँड्न पाउनुहुन्न, अब तपाईँहरू मेरो फन्दामा पर्नुभयो।
ए
गफ गर्दै हिँडेका छौँ। यो इँटा केमा लिएर आउनुभयो रे?
बाइकमा।
बाइकमा।
हजुर, यता इन्डियाबाट मगाएको थियौँ।
कहाँबाट? इन्डियाबाट। नेपालबाट त ल्याउनु गाह्रो छ है।
गाह्रो छ, महँगो पनि छ, त्यही भएर।
ए महँगो नि छ?
हजुर, यो सानो एउटा कोठा बस्नको लागि बनाउनु।
घर बनाउँदै हुनुहुन्छ? ए एउटै कोठामा त कति बस्नु होला र?
भइहाल्छ गुजारा गर्न।
गुजारा गर्न।
हजुर,
कति पर्छ यसलाई?
यसलाई 5 रुपियाँ भारू, 8 रुपियाँ नेपाली पऱ्यो।
8 रुपियाँ?
हजुर,
ओहो, अत्यन्तै सस्तो रहेछ त। कुन इँटा हो यो?
ताज।
तास त यहाँ नाम त देखेँ, अब्बल दोयम के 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 भन्छन् नि, थाहा छैन है।
खै के के हो थाहा छैन मलाई। न।
8 रुपियाँमा पाउँदो रहेछ त। यहाँ त नेपालमा कति पाउँछ?
नेपालमा 10 रुपियाँ भारू, 16 रुपियाँ नेपाली।
16 रुपियाँ।
हजुर।
काठमाडौँतिर 18 रुपियाँ 19 रुपियाँ पर्छ। त्यस्तो रहेछ नि त है। भनेपछि इन्डियाबाट यो ल्याउन त समस्या छैन होला।
हजुर, समस्या त उस्तो घर बनाउनु भनेर कहाँ ल्याउनु दिने भयो?
ए के भनेर ल्याउनुहुन्छ त
मन्दिर बनाउने हो सानो भनेर अनि लैजाऊ भनेको।
यस्तो समस्या छ यस जग्गामा,
है? त्यो किसिमको समस्या छ। अनि
तर यो सालसम्म त नदीबाट बाटो हुनाले आयो, अब त आउने सवालै छैन नेपालबाट।
चुनाव ए नेपालबाट त सम्भवै छैन अब,
आउने सवालै भएन, झोलुङ्गे पुलबाट
सम्भवै छैन।
जे जे ल्याउने हो उतैबाट होइन।
मात्रै।
हजुर,
अनि चुनाव लागेको छ, नेताहरू त भन्छन् होला नि त, के के भन्छन् भोट माग्ने बेला?
केही भन्दैन, हामीलाई भोट दिनु होला भन्छन्, हामी अँ भनिदिन्छौँ।
सबैलाई
हजुर अँ, जसलाई पनि अँ भनिदियो भइगयो, जसलाई दिनु दियो।
जसलाई दिने त्यो मनमा छँदैछ होइन, सबैलाई हजुर हजुर तपाईँलाई नै हो भनिदिने होइन, त्यस्तो छ।
हजुर अँ। हजुर अँ।
अनि के गर्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ यो जितेर जानेहरू? तपाईँले भोट दिएकोले नि जित्न सक्छ, नदिएकोले नि जित्न सक्छ, जितेपछि त्यो सबैको हो। यो ठाउँका लागि चाहिँ के गर्दै हुन्थ्यो?
अब बन्द सन्द त बन्दैछ के अरे, अब जे जे सेवा सुविधा हुन्छ सबै गराइदिएपछि राम्रो हो।
बन्द भनेको बाँध बन्दैछ, बन्दा भन्छ नि त्यसलाई।
हजुर अँ। हजुर, बन्दै त भन्छौँ,
अब स्थानीय भाषा यहाँको,
स्थानीय भाषा,
होइन ठिक छ।
यहाँको भाषा।
लोकल भाषा,
बाटो साटो बनाइदिने।
हामी त
बाटो
बन्दा
इन्डियाको र नेपालको मिक्स छ खिचडी,
है
खिचडी।
इन्डियाको र नेपालको भाषा मिक्स भएर बोल्छौँ कि हामी।
मिलेर। हस्, धन्यवाद है। हस्,
अब तल भन्छौँ उपर भन्छौँ, अब त्यस्तो पनि हुन्छ कि हाम्रो त।
जाऊँ अगाडि जाऊँ। मिक्स, त्यो त अब सिमानाको असर है।
अब यो हाम्रो यो झोलुंगे पुल बनाउनुभन्दा पहिला त हामीलाई नेपाली पनि भन्थेन, किनकि इन्डियाको मान्छे हाम्रै नेपाली आएर
नेपाल जोड्ने ठाउँै थिएन होइन, तपाईँहरू टायरमा डुङ्गामा जानुहुन्थ्यो होला वारपार।
ठाउँै थिएन। यो हजुर डुङ्गामा जाने भयो, डुङ्गामा जाने, हामीले बच्चाहरू लग्दाखेरि पनि कुर्नु पर्ने, बच्चालाई बिहान स्कुलमा पुऱ्याएर वहीँ बसिरहनु पर्ने, कस बेला बच्चाहरू आउँछन् र
हो
अब यो झोलुंगे पुल 74 सालमा बनेको हो,
फेरि।
हो हो
2074 सालमा। त्योभन्दा अघि डुङ्गाले हामी यो नदीलाई पार गर्ने थियौँ।
हो
नेताहरू पर त्यहाँनिर त्यो जो पक्की सडक छ नि त्यहाँबाट हेर्ने, त्यो कौन सा गाउँ हो गरे इन्डियामा भन्ने क्या, इन्डियाको कौन सा गाउँ हो गरे, उनलाई थाहै नै, नेपाल थाहै नै।
हो, नेपाल भन्ने थाहा छैन।
त्यस बेला त हाम्रो प्रशासन पनि त
पछि गएर त्यो यो झोलुंगे पुल बन्यो 74 सालमा। त्यसपछि गएर अहिले हामीलाई लाग्छ कि हाँ भाइ हामी नेपालसित हाम्रो कनेक्सन छ भन्ने अब अहिले हामीलाई उ भयो क्या, रियलाइज भयो। तर हामीलाई अब के छ भनेपछि यहाँको के अरे उत्पादनहरू हामीले मन्डीसम्म पुगाउन सक्छौँ भन्ने हाम्रो एउटा ऊ छ। हामी पक्की पुल भए हामीलाई धेरै सहारा हुन्थ्यो त्यस ठाउँलाई,
पक्की पुल चाहिँ महत्त्वपूर्ण रूपमा भइदियो हुन्थ्यो।
महत्त्वपूर्ण
उहाँ यतैको हो?
नाइ
यिनीहरू अब इन्डियातिर जाँदैछन् सामान ल्याउन।
ए कता हो? नमस्कार, कुरा गर्नु पर्यो, हाम्रो फन्दामा पर्नुभयो तपाईँहरू हिँड्दा हिँड्दै। नाम भनिदिनु न।
पार्वती
पार्वती सिंह सुनार।
सुनार।
सुनारहरू अलि बढी हुनुहुँदो रहेछ होइन?
बढी
हजुर हजुर,
तपाईँ बुढा हुनुभयो।
एउटै घर हो हामीहरू, एउटा यो जनखटी एकपछि फेरि एकजना पढ्ने छन्, हामी सबै घुलमिलमा छौँ।
ए ए ए अनि कहाँ हो त अब?
छ।
त्यतै बजारतिर जाउँ कि यही पारी छ, यतै पारी के यही भनौँ अब।
कहाँको बजार? यही।
हजुर,
अब नजिक त तपाईँको पारीवाला वारी जस्तो छ, वारीवाला पारी जस्तो होइन?
त्यत्तिकै घर चाहिँ उतै छ पारी,
नेपाल चाहिँ पारी हुने भयो नि त तपाईँलाई त। ए उताबाट आउनुभयो?
घर पारी, यो पारी खोला पारी,
ए तपाईँ चाहिँ खोला पारीबाट आउनुभयो?
10 टकाबाट।
जोगुडा पारीबाट
जगुडा पारी
हजुर, पुल पारीबाट।
पुल तरेर आउनुभयो। यहाँ सस्तो होला होइन?
हजुर, सस्तो त के हुन्थ्यो अब, त्यही त हो अब, यताउता पैसा यताउताबाट त्यहीँ आउँछन्, त्यतिकै यताउता काम त्यहीँ चल्छ।
नजिक छ होइन?
हजुर,
त्यताहरू इन्डिया होला नि, इन्डियाबाट पैसा पठाइदिने, त्यही पैसा निकाल्ने अनि बजार गर्ने।
ए इन्डिया जागिर गर्न जानुभएको छ, नोकरी गर्न?
बजार गर्ने आउने। हजुर हजुर
ए उहाँबाट पठाउनुहुन्छ, भारूमै आउँछ?
हजुर, भारूमा उता नेपाली कहाँ हुने।
भारूमै किन्ने सामान होइन?
हजुर
त्यही भएर बजारतिर जाँदै हुनुहुन्छ, नजिकै छ नि त होइन?
हजुर, नजिकै हो अब, यहाँनिर त्यहाँनिर के हो र,
पुरा कम भइगयो, सही भयो।
नेपालको बजार नजिक छ कि इन्डियाको?
हामी त बोर्डरमै छौँ, यहाँनिर त हो है पुलपारी 10 नम्बर।
ए अँ
यता पनि त्यत्तिकै पर्छ, यता आउँदा पनि त्यत्तिकै पर्छ हामीलाई।
है, के के लिएर आउने त?
ल ल, त्यत्तिकै घरको सामान अब होली होली आएको छ, अब अलिअलि रमाइलो गर्ने। होली चाहिँ छैन अहिले त हाम्रो, अब ससुरा बित्नु भएको छ, त्यत्तिकै अब सामान अब लिएर आउनु पऱ्यो।
चुनाव कतिको लागेको छ यो ठाउँलाई?
चुनाव त आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, अब के कस्तो हुन्छ बुझौँ अहिले।
के भन्नुहुन्छ नेताहरू?
नेता त भन्ने जस्तो भन्नुभयो अब होइन दाइ।
सब थोक भन्नुहुन्छ? विश्वास कति लाग्छ?
विश्वास त अब सबैमाथि लाग्छ, अब खोइ के हुने कसो हुने अब मनमै थाहा होला।
के गर्दै हुन्थ्यो भन्ने चाहना छ यो ठाउँका लागि जितेर जानेहरूले?
हामीले जितेर गयो हामीलाई यही बाढी पिरो हाम्रो नहोस्, हाम्रो घर बस्नु पऱ्यो बचाओस्, हामीले यही सोच्छौँ।
बाढीबाट चाहिँ नि जोगाइदिए हुन्थ्यो।
फेरि यताउता त्यही सोच्छौँ हामी त। अब हुँदैछ, अब अलिअलि हुँदैछ हुँदै।
तटबन्धन त भइरहेको रहेछ, बाँध
मेरो बात पारीको पढ्नुभयो, खोला पारी।
अलिअलि भए। हस्, धन्यवाद है त।
म पारी होस्।
हस्, बाँध पारीको पर्नुभयो
हजुर, अलि पारिपट्टि भयो, हामी वारिपट्टि पढ्यौँ। मेरो घर यही हो, यही हो।
तपाईँको यो? ए तपाईँको घरमा छिर्नु पऱ्यो नि त, जाउँ उहाँको घरमा जाउँ एकचोटि।
पानी पनि पिउँ।
तपाईँ चाहिँ कताको?
नमस्ते, म उतै अगाडि बजार,
नमस्कार। कहाँ जाने?
यहाँ भारतमा सब्जी सब्जी ल्याउनु, सब्जी हो के सामानहरू।
सब्जी लिन ल्याउनु दिन्छन्? सजिलै छ?
हजुर,
के हो कसो हो भनेर सोधपुछ यताउति हुँदैन?
अब यहाँ खालि यो
नेपालको प्रुफ चाहियो कि नागरिकता
ए यो नेपाली हो भन्ने चाहिँ प्रमाण चाहियो।
प्रमाण चाहियो यहाँ भारतको एसएसबीले सोध्छ यहीँ नजिक, यहाँबाट फेरि प्रमाण देखायो भने जान दिन्छ मजाले।
सामानहरू जे होस् घरको खाने इत्यादि सबै त्यहीँबाट लिएर आउनुहुन्छ।
हजुर हजुर, बजारबाट ल्याइकन आउन दिन्छ हल्का फुल्का।
हुन्छ। ए कहाँ बस्न चाहिँ यही कुतियाकभरमा हो कि पारी?
नै पारी म बजारमा उतै गाउँमा।
ए पुल तरेर आउनुभयो, झोलुङ्गे पुलमा सरर साइकल चलाएर आउनुभयो।
नै यो पुल तरिकन आएँ, उता बजारमा हो हल्का अगाडि।
ए बजार, नेपालको बजारबाट भारतको बजारमा जाँदै हुनुहुन्छ सामान लिन।
हजुर हजुर।
हस्, धन्यवाद।
कालिका हाट बजार होइन, कालिका हाट बजार हाट देखि
हजुर, कालिका। ए उहाँको घर, यो घर भयो। अब सिमाना कहाँनिर हो त तपाईँको? 10 गजा तपाईँको सिमानामै छ।
यो सिमाना यहीँनिर यो। हजुर।
तपाईँ मान्छे त खत्रै हुनुहुँदो रहेछ नि त।
अब यो अन्दाजमा मैले आफूले पिलर हालेको छु, किनकि बाढ गर्न पाउँछु कि भनेर, आफूले बाढ गरेर कहीँ गाई गोरु बच्छ कि भनेर आफूले अन्दाजमा गरेको छु।
ए
किनभने 10 गजा अब हाम्रो नेपाल 10 गजा छोड्यो भने यो आफै त्यस्तै खुट्टाको अन्दाजमा यति मैले आफूले छोडेको छु अब आफ्नो मर्जी, किनकि बाढ हाल्न नमिल्न लाग्यो।
10 गज नाप्नुभयो।
यता बाढ हालेको थिएँ, अब यहाँबाट बाढ हटाऊ, यहाँ घर थियो, बाख्रा खोर थियो, हटाऊ भने हामीले यता हटायो।
बाढ भनेको पर्खाल,
पर्खाल भन्दा पनि यो हामीले गाई गोरु यताबाट आउनलाई रोक्न लागि बाढ दाउरा उरा हालेर यस्तै त्यो
पर्खाल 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 पर्खाल
पर्खाल हो नि होइन?
पर्खाले।
यो पर्खाल
पर्खाल हो नि बाढ भनेको, बार लाउने भन्छ नि होइन?
पर्खाल। हजुर हजुर हजुर, बाढ यस्तै यस्तै हो, यो इन्डियामा लगाएको छ, यस्तै लगाउन लागि यो हालेको छु मैले अब।
बार लाउने ऊ यस्तै यस्तै ऊ त्यहाँ परेको जस्तै त्यो देखाइदिउँ त। हो यस्तै यस्तै पर्खाल लाउनु खोज्नु भयो होइन?
हजुर।
भनेपछि त्यसपछि तपाईँले आफ्नै अन्दाजले यही हो सिमाना भनेर टक्क राख्नु भएको छ।
अब यहाँ हाम्रो सशस्त्रहरू आउनु भएको थियो अहिले तपाईँ
हजुर।
पिलर त्यहाँ छ सिमाना, ऊ त्यो सेतो।
ए यो ए त्यो भयो,
यो पिलरदेखि यता हामीले जति उता छोडेको छ त्यति यता छोड्नु पर्ने गरे।
त्यो कति उता पर,
10 गजा उता छोडेको छ भने पिल्लरबाट 10 गजा इन्डिया छोडेको छ भने 10 गजा नेपाल पनि छोड्ने गरे।
यो त आफैले। हजुर
त्यहाँ गएर पनि कुरा गर्न पाइयो, पिल्लरनिर हेर्न पाइयो।
अँ त्यो त मिलिहाल्छ।
21 नम्बर पिल्लर,
त्यो भयो। यता यता नि होला नि त पिलरहरूको त यतापट्टि।
एउटा उता 22 नम्बर, यो 21 नम्बर 20 नम्बर होला त्यहाँ।
के नाम तपाईँको?
मेरो विनोद बुढा।
विनोद बुढा।
हजुर हजुर हजुर, माइलो छोरा।
उहाँको छोरा हो क्या? अनि कहाँ काम गर्नुहुन्छ?
म त इन्डियातिरै हो।
इन्डिया हो है?
हजुर, छुट्टीमा अहिले।
छुट्टीमा आउनुभयो?
हजुर, गुजरात।
कहाँ कहाँ काम गर्नुहुन्छ? गुजरात।
हजुर, इन्डिया गुजरात भन्ने ठाउँ।
राम्रो छ आम्दानी?
ठिकै छ, चलिरहेछ
ठिक छ होइन? यहाँ नि इन्डियाको छेउमा, काम नि इन्डिया होइन?
काम। इन्डिया काम, इन्डिया खाने सामान ल्याउने इन्डिया।
अनि के छ, चुनाव लागिरहेको छ, भोट हाल्न आउनुभयो क्या?
नै म त्यस्तै घरियासी काम ल्यायो, भोट पनि हाल्ने मौका जुरेछ, दुइटै काम हुने भयो।
अब त भोट हाल्नै पऱ्यो नि आएको बेला होइन?
हजुर।
भोट हाल्नै पऱ्यो। चुनाव लागेको छ, यो ठाउँको विषयमा हामी पनि यसो बुझ्दै बुझ्दै हिँडिरहेका थियौँ। अनि के भन्नुहुन्छ, के छ अवस्था?
यो ठाउँको त अहिले ठिकै छ, पहिला जस्तो छैन अहिले। यो अब मेन हाम्रो यो बाँधको थियो प्रब्लम, त्यो बाँध अब काट्न त धेरै काटिसक्यो, धेरै पछि आयो बन्न त। यो पहिल्यै भएको भए अलि धेरै बच्न थियो होला यहाँको जमिनहरू।
जोगिन्थ्यो होइन?
त्यही पनि अहिले आयो। अब यो यति घरले धेरै बाउन्ड्री जस्तो बनेको छ, 25-33 घर, त्यसको लागि पनि बन्यो, धेरै राम्रो भयो अहिले। अब यो बाटो यहाँ हिलो जम्टी हुन्थ्यो, अहिले हालेको छैन, बाटो राम्रो छ।
इँटा चाहिँ यसै गरी बोक्ने हो होइन त?
यो इन्डियाबाट घर बनाउनु लागि अब इन्डियामा अलिक सस्तो पर्ने भयो, त्यही भएर।
घर बनाउनु। ल टक्क यो चाहिँ राम्रो देखियो। टक्क इँटा बोकेर आउनुभयो होइन? कहाँबाट हो?
यो यतातिरबाट हजुरको इन्डियाबाट।
यो बाटो नै इन्डियाकै हो अब होइन त?
हजुर हो, घर हाम्रो 10 नम्बर,
अनि घर कहाँनिर तपाईँको? नाम भन्नु न।
नाम कैलाश सुनार।
कैलाश के? कैलाश सुनार।
हजुर, घर बनाउँदैछौँ सर।
घर बनाउँदै हुनुहुन्छ? घर बनाउँदै हुनुहुन्छ।
हजुर, नै लड्दैन,
ए यो लड्छ क्या हो? लड्दैन, मिलाउनु भएको छ।
मिलाएको छ, लड्दैन।
यो त आवश्यकताले सिकाउँदो रहेछ नि त होइन?
हजुर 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 हजुर
समस्या पर्यो, ट्रकमा ल्याउन पाइएन, साइकलमा यसरी मिलाउने यो आविष्कार भयो तरिका।
हजुर सर,
ल एकछिन रोकिन मिल्ने भए रोकिएर गफ गरौँ, थोरै धेरै त केही होइन।
ल सर भन्नु, ल भन्नु सर।
के छ यो ठाउँको विषयमा बुझ्दै हिँडेका छौँ, चुनावको विषयमा बुझ्दै हिँडेका छौँ, नेताहरू भोट माग्दै हिँडिरह होलान्।
अब भोट त माग्दै हिँडिरहेको छन् सर, हामीले त अहिलेसम्म कसैलाई गरेका छैनौँ, कसलाई दिने हो त्यो थाहा पनि भएन क्या।
त्यो त तपाईँहरूको आफ्नो इच्छाले दिने हो, गोप्य हुन्छ मतदान, आफ्नो इच्छाले दिने हो। के सोचेर दिने हो, मनमा के कुरा राखेर दिने हो भोट दिँदा,
हजुर, अब यही हो, बाटोघाटो हुने, अरू महाकालीलाई सही गर्ने, अरू के गर्ने, त्यही हो सर।
त्यही कुरालाई ध्यानमा दिने हो होइन?
हजुर
यो तरिका ठिक छ। ल यसै गरी हो लिएर आउने।
हजुर हजुर, यो छोरीको घरमा ल्याउँदैछु, मेरो घर त पारी छ सर।
ए यहाँ हो यो घरमा?
हजुर हजुर,
ए आफ्नो घर चाहिँ बनिसक्यो?
हाम्रो घर त बन्यो, टिनवाला बनाएको सर, छैन त्यति हाम्रो केही जमिन जग्गा केही छैन, खाली छ।
टक्क इँटा कति खेप, कति दिनमा कति खेप लिएर आउनुहुन्छ?
भर्खर दुई खेप ल्याएको, ल्याउनु दिनु भएन त पैसावालाले, नल्याऊ भन्ला।
के भन्छन्? किन रे
अब किन, अब तिनीहरूको पनि केही ऊ होला त।
है?
केही न केही आफूलाई पनि नराम्रो हुनु जान्छ होला, त्यही भएर।
ए इन्डियाकोले कि नेपालकोले?
नेपालकोले नै, इन्डियाकोले।
ए इँटा लिएर आउँदै हुनुहुन्छ?
हजुर हजुर।
इँटा लिएर आउँछु। ल ठिक छ, ल हुन्छ, धन्यवाद।
ल ल सर, हजुर।
अहिले अब बाध्य भएर महिलाहरू गएर उनको पुरुषहरू इन्डियामा छन्, अब उनले धेरै रिक्वेस्ट गरेर यसरी बोकेर लैजाऊ भन्छ। आखिर ल्याउँ भने त ठ्याक्कै इन्डियाबाट पनि फाल्न सकिन्थ्यो होला, तर किनकि उसले फाल्न दिएन। अब बोकेर लैजाऊ भन्छ, अब एक त लैजाऊ त भन्यो भन्न त, तर हुमाबाट बोकेर ल्याउँदाखेरि त अलि अप्ठ्यारै भयो नि त। सानो साधन भइदिएको भए त घर ट्याक्क पुग्यो।
होइन, इन्डियामा त उनीहरूलाई त के घाटा भयो त? उनीहरूको त व्यापार भयो नि, सामान आयो होइन, उनीहरूको सामान बिक्री भयो नि।
उनीहरूलाई त अब सस्तो छ नि त इन्डियामा भनौँ भने त माल त सस्तो भयो नि त। अब हाम्रो यही इँटा हाम्रो 16 रुपियाँ पर्छ भने यही इँटा यहाँ 8 रुपियाँ, 16 भन्दा पनि बढी पर्छ नेपालमा त। यो अब 8 इन्डियन 8मा पऱ्यो, 8 न 5 रुपियाँ 6 रुपियाँ इन्डियन परिरहेको छ यो इँटा। अब हाम्रो नेपालमा यही इँटा 16 रुपियाँ पर्छ।
16 रुपियाँ पर्छ होइन, त्यो अवस्था छ।
हजुर
जाऊँ तलैसम्म पुगौँ। उहाँले के भन्नुभएको थियो?
त्यो पनि जाने। ए समितिवाला पनि आइगयो।
के को समिति हो?
यो हाम्रो यो उन्नतशील साना किसान सहकारी संस्था।
ए सहकारी संस्थाको।
हजुर, त्यो अब मन्थली हुन्छ हाम्रो, त्यहाँ 400-500 रुपियाँ जम्मा हुने, अनि हामीले त्यहाँ त्यो खातहरू अब त्यहीँदेखि पाइन्छ हामीलाई मासिक।
ए अँ, ए मासिक रूपमा जम्मा गर्नुहुन्छ।
हजुर हजुर हजुर, हाम्रो गाउँको अब 8-10 जनाको समिति खोलेर ठ्याक्क मासिक जम्मा पनि गर्ने, अनि हाम्रो त्यहाँबाट कम ब्याजमा ऋणहरू मिल्ने, त्यो त्यही भएर।
अँ ए अँ, त्यस्तो छ अवस्था होइन।
हजुर,
अब यो यहाँको चाहिँ नि उत्पादन सबै खानुहुन्छ कि बिक्री नै गर्नुहुन्छ कि के छ?
अब बढी भयो भने बिक्री त गर्ने हो। अब हामीले अझ फेरि त्यही हो, हाम्रो झोलुंगे पुलबाट लिनुपर्ने हो।
अँ अँ,
अझ हामीलाई बोक्नमा उ हुने हो। इन्डियामा लियौँ भने उसले आफ्नो मर्जीले भाउ गर्ने।
ओ उहाँले त काँधमा बोकी बोकी इँटा त टन्नै पुर्याइसक्नुभयो, त्यो देखाइदिउँ।
अब उहाँको छोरीको घर हाल्दै हुनुहुन्छ, छोरीको घर।
अँ, छोरीको घर बनाउँदै हुनुहुँदो रहेछ।
अब यो अहिले यो हामीले गराएपछि ओर्या कट्टा गरेर अबदेखि यहाँ बाटो हुन्न भनेर यो स्टो गरेको, किनकि त्यहाँदेखि गाडाहरू चल्ने होइन, बाँधको काम सम्पन्न हुनै लागिरहेको छ।
अँ भन्नुभयो। अँ ए हो अँ
बाँधको काम सम्पन्न भइगयो भने त्यहाँदेखि माथि चढ्दैन गाडीहरू। तब यो अहिलेदेखि नै यो आफ्नो कर्ज गरेर भए पनि यो स्टोर गरेर घर बन्न सुरु गरेका छन्। 8-10 वटा घर त अहिले नयाँ बन्न सुरु भइरहेको छ।
8-10 घर बन्दैछन् होइन।
हजुर, नयाँ।
ल ठ्याक्क महिला भेटिनु भयो, महिलाको आवाज चाहिँ जोडिहाल्नुपर्छ, भेटिँदैनन् हत्तपत्त। नमस्कार, स्वागत गरेँ। यहाँको के नाम हो? फाइल साइल बोकेर हिँड्नु भएको छ त समूह?
समूहमा जाँदै थियौँ त्यहाँदेखि।
ए अँ, ए यतै जाने हो?
हजुर,
जाऊँ न त सँगसँगै गफ गर्दै हुन्छ।
जान
नाम सोधेँ?
बसन्ती सुनार।
बसन्ती सुनार।
हजुर,
अनि बसन्तको मौसम नि नजिक नजिक आउँदैछ, कुतियाकभरलाई बसन्त लाग्ला नलाग्ला? चुनावको नि मौसम छ, लाग्छ?
लाग्छ सर, किन नलाग्ने। हजुर, आउँछ आउँछ सर।
बसन्त आउँछ, हरियाली छाउँछ। अनि के छ यहाँको चाहिँ नि समस्याका विषयमा कुरा गर्दैछौँ, चुनावको माहौलका विषयमा कुरा गर्दैछौँ, के छ तपाईँको?
समस्या त यो कुतियाकभर समुदाय 42वटा घरधुरी हो।
अँ
समस्याले जोगिएको बस्ती हो यो। समस्या भन्नुपर्दा यहाँ थुप्रै छन्। कटान, डुबान, पटान लगायत जङ्गली जनावरहरूको आतङ्क, यो नोबेस लाइन, इन्डिया र नेपालको भारतको सिमाना जोडिएको यो क्षेत्रमा धेरै मात्रामा समस्याहरू, थुप्रै समस्याहरू रहेका छन् सर।
अँ है, यो घर चाहिँ ठ्याक्क म योभन्दा पहिला आउँदाखेरि जग हाल्ने काम भएको थियो। अब यो चाहिँ सुरक्षाका लागि होइन त, ठ्याक्क बाढी आयो भने माथि चढ्ने, त्यही हो नि होइन यसको उद्देश्य, माथि चढ्ने।
हजुर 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 हजुर।
तपाईँहरूको धारा नि माथि उठाएको थियो के अरे, यही हो होइन? ल यो धारा नि तपाईँहरूले बाढी डुबान इत्यादि भयो भने माथि चढेर पानी भर्न, पानी खान, यो किसिमको धारा, यो धारा पनि देखाइदिउँ। अब यो ठाउँ कुतियाकभर यसको विषयमा भनेको अब के बैठकको तयारी हो? के नाम तपाईँको?
रवि राणा।
रवि राणा।
हजुर।
कुतिया कभरकै हो तपाईँ नि?
होइन, मेरो त घर उता पारिपट्टिको।
ए तपाईँ चाहिँ पारिपट्टिबाट भनेको तपाईँ सहजीकरण गर्न आउनुभयो?
हजुर हजुर हजुर।
लघुवित्त कि सहकारी?
सहकारी।
सहकारी। के सहकारी रे?
साना किसान कृषि संस्था।
साना किसान कृषि सहकारी संस्था।
संस्था।
कहाँको हो यो? प्रधान कार्यालय कता हो?
यो प्रधान कार्यालय हाम्रो प्रधान कार्यालय भन्दा हाम्रो चाहिँ यहीँको सहकारी हो।
यहीँ हो।
हजुर, स्थानीयकै
ए भनेपछि अब यसको चाहिँ ठ्याक्क तयारी गर्दै हुनुहुन्छ बैठक बस्ने।
है। हजुर हजुर हजुर। आज बैठक बस्ने।
प्रत्येक महिना बैठक हुन्छ हाम्रो 17 गते, त्यही हो।
मासिक रूपमा त्यो पैसा सङ्कलन होला, अनि त्यसपछि के योजनाहरू रणनीतिका विषयमा नि कुरा हुन्छन्?
मासिक बैठक पैसा सङ्कलन गर्ने। नै खालि चाहिँ पैसा सङ्कलन गर्ने, जम्मा गर्ने, ऋण सिन दिने, त्यही हो सुविधा भनेको, त्यही हो। मलखाद दिने, बिउ दिने, त्यही हो उहाँलाई हाम्रो तर्फबाट।
मलखात दिनुहुन्छ? है,
संस्थाबाट सहयोग गर्ने त्यही हो। है।
ठिक छ, ल धन्यवाद। हो होइन?
इन्डियाको भाग भयो, यो यतातिर नेपालको भाग भयो।
ए यो पारी चाहिँ नेपाल भयो यो त।
हजुर, नेपालको भाग यो नेपालको भाग भन्दा पनि अब यहाँनिर पिलर हाम्रो यहाँ हो।
अब तपाईँहरूको
यो जो अहिले साइड पिलर छ, यो पिलर तपाईँको यसमा हो।
यो यहाँनिरको
यो लगभग त्यो बाँसको खुट्टा गाडा त्यहाँनिरै कहीँ त्योभन्दा यतैतिर हो ठ्याक्कै।
ए त्यो बगाएर हो,
त्यो बगाउँदाखेरि अहिले त्यसको सहायक यहाँ बनाएको।
सहायक हो, मेन पिलर त्यहाँ हो।
यो लगभग अहिले 15-20 सालभन्दा बढी नै भयो, यो 20 साल जति भयो।
त्यसो भए त त्यहाँसम्म त नेपालै हो नि त एक हिसाबले, होइन?
नेपालै हो लास्ट। अब यो नदी बिचमै पर्छ लगभग।
ए नदीले नि अलिअलि अन्याय गरेछ नि त, मिचेछ।
यो जो यो जगबुडा जो, हजुर, जगबुडाले त अब यहाँनिर यो बाँध अब यो हाम्रो नेपालको यो सुरुबाट बाँध्न लागेको यो बराबर हो। अहिलेको सालमा तपाईँको यो 82 यो कटान गएको, यही साल कटान गरेर तल भत्काइदियो। अब यहाँदेखि यो भाग निचो भइहाल्यो, किनकि यो 78को बाढमा त यो सर्लक्कै माथि आएको हो।
होचो भयो।
यो पुरै दाउरा दाउरा मात्रै थियो, यो रुखहरू मात्रै थिए, त्यस बेला भत्काएको थिएन।
ए
यो अहिले 82मा भत्कायो यसलाई।
भनेपछि अब यहाँबाट नै खतरा जोखिम भयो होइन?
जोखिम त अब हाम्रो सिरान भनेको यही हो। यहाँबाट जोखिम भएपछि त कुतियार गाउँ बस्ती सम्हालै हुन्न, त्यस्तो भइसकेको छ। अब इन्डियाले बाँध लगाएको छैन, त्यो भएर सर्लक्कै इन्डियातिर गएको छ। अहिले इन्डिया बाँध लाग्ने बित्तिकै त त्यो SSB camp, एसएसबी बस्ने क्याम्प हो त्यो।
ऊ त्यो घर भनेको इन्डिया SSB camp होइन?
हाम्रो 18 नम्बर हो, उताको झाडी देखिन्छ त्यो 18 नम्बर भयो। त्यहाँ पनि हाम्रो 8-10 वटा घर छ। त्यो पनि अलग्गै टापु, अलग्गै टापु हो त्यो पनि।
नेपालको? ए यहाँ पर?
हजुर, त्यो बाँसको झाडी देखिया त्योभन्दा अलिक माथितिर पर्छ, ऊ सिमलको रुख,
त्यहाँ नेपाल फेरि
त्यो नेपाल छ,
त्यहाँ हाम्रो 18 नम्बर पिल्लर।
18 नम्बर पिलर हो त्यो
उनीहरू कसरी नेपालसँग त्यो बस्ती चाहिँ कसरी जोडिएको छ?
त्यो पनि त्यहाँ पनि एउटा यस्तै झुलुङ्गे पुल छ सानो,
झोलुङ्गे पुल छ।
ए
त्यहाँ पनि इन्डियाको र हाम्रो यो कुतियाकभर त्यहाँको एउटै ऊ हो। तर उहाँ खालि जगबुडाको मात्र हो, हामीहरू महाकालीको पनि हो।
धन्न
टसर
धन्न झोलुंगे पुल बनेछ।
झोलुङ्गे पुल भन्यो हाम्रो यो लेखकजीकै then हो यो। हाम्रो नेपाली काङ्ग्रेसको जबसम्म रमेश लेखक यहाँ आउनु सांसद बन्नुभयो, उहाँले बाचा पनि गर्नुभएको थियो, उहाँले दिएको then हो त्यो कुतियाकभर चिराउने उहाँकै हात छ।
रमेश लेखक पहिला यहाँबाट सांसद।
अब हामी त एकलौटी रूपले यो कुतियाकभर पहिला उहाँलाई नै भोट दिन्थ्यौँ।
कसरी उहाँले? ए हो र?
अब उहाँ जितेर पनि दुईचोटि जानुभयो। पहिलो यो तपाईँको 74मा हाम्रो अर्को यो सांसदले जित्नुभयो, त्यसपछि फेरि 74मै उहाँले जितेर जानुभएको। तर उहाँले पहिला आउँदाखेरि हामीलाई उहाँलाई यो झुलुङ्गे पुल बनाउँदा भन्दा यस्तै डुङ्गामा तराएर लग्दाखेरि हामीले बिचबाट हामीले बोकेर लग्यो उहाँलाई। उहाँले हजुर यो कुतियाकभर गाउँलाई देखायौँ।
भनेको डुङ्गामा लिएर आउनुभयो अनि त्यसपछि
त्यसपछि उहाँलाई फेरि पुऱ्याउन जाँदाखेरि उहाँलाई आफूले पिठ डुङ्गाबाट निकालेर उहाँको खुट्टामा जुत्ता थियो, उहाँ जुत्ता खोल्दै हुनुहुन्थ्यो। हामीले भने जुत्ता खोल्न पर्दैन सर, हामी बोकेर लैजान्छौँ, हाम्रो खुट्टा उस्तै पनि भिजाएको छ, हामी त डुङ्गा चलाएर पनि गएको।
बोक्छौँ।
हामीले ठ्याक्कै उहाँलाई बोकेर अलिकति थियो, अब 10-15 कदम जति थियो, उहाँलाई राख्यौँ। उहाँले के वचन दिनुभयो भने म अहिले तपाईँको पिठमा भएर आएको छु, मलाई धेरै नै नराम्रो लाग्यो यो गाउँको स्थिति देखेर, किनकि एकदमै दुर्गम क्षेत्र, दलित बस्ती, यस्तो गाउँमा यस्तो गर्दाखेरि म अर्कोचोटि आउँदाखेरि तपाईँको पुलमा हिँडेर आउने हो, त्योभन्दा पहिला म पुल आउनु भन्नुहुन्थ्यो। ठ्याक्कै तपाईँको 4-5 महिनापछि उहाँले सर्वे नाफी पठाउनु भयो। सर्वे नाफी पठाउँदाखेरि यहाँ अरू अरू पार्टीको मान्छेहरूले मजाक उडाए, अरे यो त पुल बन्ने भइगयो, अब कुतियाकभरमा त कति मजाले पुल बन्छ है भन्ने, ल सबैजना आऊ भन्ने एउटा मजाकको रूपमा उ गर्नुभयो।
ए
त एक महिना भएको थियो सर्वे नाफी भएको, ठ्याक्क उहाँले ट्रकमा ल्याएर झुलुङ्गे पुलको सामान गिराउनु भयो। त्यसपछि ढुङ्गा बोक्न सुरु भयो। तपाईँको 4-5 महिनामै त हाम्रो झुलुङ्गे पुलै लगभग तयार भयो। अनि हामी के सोच्थ्यौँ, अब हामी एउटा गाउँमा भयो, हामी पनि नेपाली भयौँ, जोडिन पायौँ।
नेपालसँग जोडिन पाइयो।
त्यस बेलासम्म हामी किनकि नेपाली जस्तो थिएनौँ। नेपालीले हामीलाई सोध्थे, ये नौजिल्ले जाने का रास्ता कहाँ है? नेपालीले हामीले नेपालीलाई सोद्धाखेरि अलिक खिन्न लाग्थ्यो।
हिन्दीमा सोध्थे यो इन्डियन गाउँ हो भन्ठान्थे।
हिन्दीमा सोध्ने भयो, भाइ साहब ये नौजिल्लाको बजार जाने का रास्ता यही है भन्ने भयो नेपालीले। हामीले भने हामी नेपालीलाई हिन्दी किन बोल्नुहुन्छ भन्दाखेरि बोल्न त उहाँले बोलिहाल्नु भयो, हामीले त इन्डियन भनेर बोल्नुभयो, फेरि हामीलाई खिन्न लाग्ने भयो क्या। हामी साह्रै नेपालमा बसेर पनि नेपाललाई यस्तो गिरावटी हिसाबले बोल्दाखेरि त अलि अप्ठ्यारो लाग्ने भयो। यो पुल बनेदेखि हामी के सोच्छौँ, अहिले राति 1 बजे 2 बजे राति आउँदाखेरि पनि सर आफ्नो बाइकमा साइकलमा आफ्नो गाउँमा पुग्न पाउँदा धेरै खुसी छौँ। अब अहिले त धेरै विकासहरूमा उहाँले फेरि यो तटबन्धको काम पनि अब पार्टी त सबैले उसले मैले गरेँ उसले मैले गरेँ भन्छ, तर हाम्रो निगाहमा त सायद कसैको होइन होला, उहाँले नै जति गर्नुभयो अरूले गर्नु भएन।
ए त्यस्तो भनेको रमेश लेखकको then चाहिँ सहजीकरण उहाँले गर्नुभयो,
then कुतियाकभर यो हाम्रो यो विकासको लागि त हामीले अब अगाडि आरोपहरू त उहाँलाई लाग्ने कुराहरू अलग हो होइन, हामीले थाहा नपाएको त्यो अलग पाटो भयो, तर हामी बस्ने भनेको उहाँको then.
त्यो छुट्टै कुरा भयो, हामी त मात्र त्यस्तो छ होइन।
हजुर,
अब यहाँ चाहिँ स्थायी, अब यो अहिले उहाँ उम्मेदवार नै हुनुहुन्न, उम्मेदवारी उहाँ
उम्मेदवार हुनुहुन्न, तर उहाँ उठेको भए अहिले उहाँ स्वयं जित्नुहुन्थ्यो, त्यो ग्यारेन्टी थियो, त्यो त ग्यारेन्टी थियो।
त्यस्तो है। जे होस् अब
तर उहाँ नउठ्दाखेरि हामी पनि त्यसै दोभानमा परेका छौँ।
छोडिदिउँ, तपाईँको गोप्य मत हो, जेसुकै गर्नुहोस् तपाईँहरू, मैले त्यो प्रभावित पार्न नि मिल्दैन, के हो भन्न नि मिल्दैन। अब यो डुङ्गाहरू चाहिँ के का लागि बसे हो त अब यहाँ?
यिन त अब इन्डियन डुङ्गाहरू हुन्, यो बर्सातमा आफू बस्ने अनि यस्तै नदीहरूमा अब माछा पनि कहिलेकाहीँ माछा पनि मार्ने, तर बढी जसो यो बस्न लागि हो।
ए इन्डियाको हो?
इन्डियामा पनि यस्तै बाढी जान्छ अनि घर घरमा डुङ्गाहरू छ।
ए घर घरमै छ है, घर घरमै छ।
हजुर, सानो सानो डुङ्गा आफूले
अब यहाँको स्थायी समाधानका लागि उहाँले चाहिँ मलाई एकदम जोड बल गरेर यहाँ चाहिँ हेर्नुपर्छ भनेर भन्नुभएको थियो। अब यहाँ चाहिँ स्थायी समाधानका लागि बाँध बन्नु पर्यो होइन?
बाँध बन्नु पर्यो। हामी सबै जति पनि पार्टीहरू छन्, जति पनि भोट माग्ने प्रतिनिधिहरू हुनुहुन्छ, उहाँलाई एकदम ठुलो अपिल के भन्न चाहन्छौँ भनेपछि यो चाहिँ कुतियाकभरलाई बचाउनु छ भनेपछि बाँध त बनाएको छ। बाँध जब तक यो जिरो पोइन्ट जो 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 पहिलो जो जिरो पोइन्ट छ त्यसलाई राम्ररी बनाउनु पर्यो, तबै त्यो पहिला त्यो बाँध बनेको अस्तित्व रहने हो। नत्र भनेपछि यो बनेन भनेपछि यसको कुनै यो बाँध बनाउँ, यो गाउँलाई बचाउँ भनेरको बचाउँ, त्यो बाँधले बच्ने भनेर कुनै अस्तित्व छैन।
जुनसुकै बेला यो नदी गाउँमा पस्न सक्ने भयो।
आउन सक्छ, बच्न सक्छ।
तर यहाँ तपाईँको पछाडि पनि यो यद्यपि उहाँले यतै आउनु, तपाईँले भन्नुभएको थियो यो पटक नै हामी बाली उठाउँछौँ, उठाउन पाउँछौँ पाउँदैनौँ थाहा छैन, ठेगान छैन भन्नुभएको थियो, तर बालाहरू चाहिँ गजब छन् क्या, राम्रो छ नि उत्पादन त।
त्यो गाउँ त यहाँ यो अब यो भन्छ त, जहाँ बाढीहरू पस्ने ठाउँमा मलिलो माटो आउँछ अरे, पङ्गाडी यो नदीको जैविकहरू आएर त्यसमा बाली त हुन्छ, तर सबै बाली होइन फेरि सर।
पाङ्गो पाङ्गो माटो
यो गहुँ, मसुरो, यो हिउँदे बाली, हिउँदे बाली भने मुखले मागेको हुन्छ त्यो, किनकि तपाईँको एउटा अहिले लहरे बाली पनि हुन्छ नि, यो पलेज भन्ने, त्यो पनि यस्ता बालुवा माटामा हुन्छ, यो पनि
राम्रो हुन्छ है।
बलौटे माटामा हुन्छ।
हिउँदे बाली हो, त्यो बाली त मुखले मागेको हुन्छ।
अब बिक्री गर्नुपर्दा के गर्नुहुन्छ
बिक्री गर्नको लागि हामीले धेरैजसो त हामीले उत्पादनलाई इन्डियातिरै हामीले धकेल्ने प्रयास गर्छौँ, हामी इन्डिया लाने प्रयास गर्छौँ, किनभने
यहाँको उत्पादनहरू? इन्डिया लानुहुन्छ?
बाटै नभएर
चाहिँ बाटो नभएर
बाटै छैन।
सबभन्दा समस्या भनेको बाटोको।
होइन।
अब इन्डियामा के छ तपाईँको, यहीँनिर अहिले सानो छोटा हात्ती भन्छ इन्डियामा,
अब
छोटा
सानो हुन्छ, त्यसले लगभग 30-35 क्विन्टल मजाले लाग्छ। खेतैबाट मजाले उनको आँगनबाट गोबीहरू भयो, खुर्सानीहरू भयो, यस्तो टिपेर ठ्याक्क त्यसमा हालेर लैजान्छन्। तर हामीले त 1 क्विन्टल लग्न लागि बाइकमा हालेर महेन्द्रनगर पुऱ्याउनुपर्छ।
इँटा नै साइकलमा मोटरसाइकलमा ल्याएको देखियो नि त।
इँटै अब साइकलमा बोकेको हजुरले प्रत्यक्ष देख्नु भएको छ।
देख्नु भएको छ।
देखियो देखियो।
यस ठाउँमा कस्तो छ भनेपछि हामीले केही उत्पादन गर्छौँ नि, के अरे भने अनाजहरू उत्पादन गर्छौँ हामीले, भनेपछि हामीलाई लग्दाखेरि यो पुलबाट हामीले कसैलाई पनि ज्याला दिनुपर्छ, लग्दा लगे बाफत बोके बाफत ज्याला दिनुपर्छ।
बोके बापत
त्यो ज्याला दिँदाखेरि हामीलाई त्यो त्यति हामीलाई आम्दानी त्यसबाट उत्पादन मार पऱ्यो।
उत्पादकलाई मार पर्यो,
त्यस कारणले हामीलाई त्यो पर्ता आउँदैन, हामीलाई केही हामीले उत्पादन गऱ्यो भने त्यसको पर्ता आउँदैन
त्यही भएर उता यहाँ शङ्का त हुँदैन उताबाट लिएर आएको हो कि के हो यताउति भन्ने त्यो।
इन्डियातिर हामीले।
ना शङ्का त हुन्छ, किनभने हामीले तालिम यो सागसब्जी तरकारीको लागि तालिम पनि हाम्रो संस्थाले धेरै दिएछ।
ए
हामीले तरकारी उब्जाउने कसरी हो, परमल खेती गर्न लागेको म अब लगभग 15-16 सालदेखि म परमल खेती पनि अहिलेसम्म छोडेको छैन, निरन्तर लागिरहेको छु। बेसार खेती यहाँ यस्तै उत्पादन हुन्छ, धेरैभन्दा धेरै हुन्छ, तर हाम्रो बजार मार्केट नहुनाले अलि अप्ठ्यारो परेको छ। सबभन्दा हामी संस्थाहरूद्वारा हामीले तालिम त पायौँ, तर बजार पनि हाम्रो सरकारले एउटा जस्तै घुम्ती हुन्छ, कुनै पनि मार्केटिङ गरिदिएको भए हामी जीविकोपार्जन गर्नलाई सजिलो हुन्थ्यो।
होइन त, हुन्छ, धन्यवाद यहाँहरूलाई। केही छ थप्नुपर्ने हाम्रो केही छुटेको?
म अलिकति के भन्न चाहन्छु भनेपछि लास्ट पोइन्ट के छ भनेपछि यस जग्गामा हाम्रो संस्थाहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
भनिदिनुहोस्।
उहाँहरूले गर्दाखेरि हाम्रो यस ठाउँमा हामी अलिकति जसरी हामीले अहिले बोलिरहेछौँ नि, त्यो बोल्ने क्षमता पनि थिएन हामीलाई, कहीँ गएर हामीले पहल गर्ने क्षमता पनि थिएन।
ठिक ठिक ठिक।
भनेपछि हाम्रो संस्था आएर, मेन संस्था भनेको रेड क्रस छ, हाम्रो निड्स नेपाल भयो, NSW भयो, यिनीहरू आएर हामीलाई यहाँ धेरै हर प्रत्येक महिनामा एकपल्ट उहाँहरूको समूह आउँछ, हामीलाई जनचेतनामूलक कार्यक्रमहरू ल्याएर आउँछ। त्यस कारणले गर्दाखेरि हामीले यस ठाउँको पहललाई, यस ठाउँको समस्यालाई उजागर गर्नको लागि अभिवृद्धि गर्यो।
समस्या उजागर गर्न कम्तीमा त्यो क्षमता अभिवृद्धि गर्यो त्यसले, होइन? के हो, आफ्ना कुरा राख्न सक्ने बनायो, होइन?
हामी उहाँ राख्न सक्ने बनायो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एकदम।
जस्तो छ, होइन? उहाँलाई त केही संस्था चाहिँदैन, उहाँले त दिइहाल्नुहुन्छ पटटटटटट, होइन?
त्यही
नै पहिला यो संस्थाले गर्दाखेरि यो फेरि यो भएको हामीलाई
हो।
हामीले सुरुबाट यो 74देखि हाम्रो रेड क्रस सुरु हो,
हामी सुरुबाट हामीले नै
ए
त्यहाँदेखि नत्र
76 नै 76देखि हो, 74देखि,
अँ अँ
74देखि हो,
74देखि
अँ
74मै म अब हामीहरू त हो यसमा यति गुहार्दा गुहार्दा हामीले सेवा पायौँ।
यहाँ आउनुहोस् त भन्दाखेरि हामीले सर नाइ नाइ सर नाइ सर नाइ सर नाइ सर ए हो यस्तो भन्ने क्या हामी
अँ लाज लाग्थ्यो। अँ
अब अहिले त धेरै वकालतका तालिमहरू पायौँ हामीले।
अहिले भनेपछि
अँ अँ
वकालत कसरी गर्ने, हामीले यो आफ्नो समस्या कहाँ राख्ने, कस बेला राख्ने भन्ने कुराहरू पनि तालिम पायौँ त हामीले।
अँ अँ
तब हामी अगाडि बढ्यौँ अहिले। अब
त्यो मलाई नि सजिलो भयो नि त, नभए त तपाईँ भाग्नुहुन्थ्यो होला त।
एकदम एकदम एकदम। अहिले वकालतमा हामीले तालिम प्राप्त गरेको छु। मैले पनि यो खोज तथा उद्धारको तालिम गरेको छु, कृषि तालिम गरेकै छु मैले, होइन।
अँ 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 अँ
हामीलाई यस्ता तालिमहरू हामीले यो संस्थाले गरायो, सिकायो र हामीले त्यसबाट हामीले धेरै कुराहरू हामीले सिक्यौँ क्या।
अँ अँ
त्यसबाट तालिमबाट भन्न चाहन्छौँ हामी। अब धन्यवाद दिन चाहन्छौँ अब संस्थालाई, धेरै राम्रो गर्यो,
हो,
संस्थालाई त हामी मुरी मुरी धन्यवाद, किनकि हामी उहाँलाई यो गाउँलाई चिनाउने नै संस्थाले हो।
धन्यवाद।
तपाईँले त नेतालाई नै धन्यवादै दिनुभयो, होइन?
मैले नेताहरूलाई धन्यवाद। अहिले उहाँहरूको मनोबललाई अहिले उडाउने होइन क्या, उहाँको नेताहरूलाई उडाउने होइन, उहाँलाई समस्या देखाउने हो क्या, हो कि नै?
हो हो
उहाँ यस्तो छ उस्तो छ भनेर भने गर्नेलाई गर्छ, त्यसलाई भन्ने।
जसले गरेको छ उसलाई उडाउँदा फरक परेन, किनकि प्रत्यक्ष देखिएको छ नि त।
अब गरेर गएको छ उहाँले त गर्नुपर्ने कर्तव्य थियो, उहाँ नेताहरूको कर्तव्य नै हुन्छ कि भाइ जिताइसकेपछि त उहाँहरूले त्यो जग्गाको केही न केही गर्नुपर्ने एउटा कर्तव्य हुन्छ।
अँ अँ
आफ्नो जग्गाको मान्छे भएर पनि रमेश लेखकज्यूले गर्नुभयो, धेरै धन्यवाद छ उहाँलाई, होइन। तर आउने जो प्रतिनिधि छ उहाँलाई अब हामीले सोची सम्झेर गर्छु भनेरै जानुभएको छ, ठिकै भयो।
गर्छु भनेरै जानुभयो हो नि त, गर्छु भनेर जानुभयो, गर्नुभयो, ठिकै भयो, होइन? कम्तीमा नेपालको भूभाग नेपालसँग जोडियो, होइन त?
जोडियो हो त्यही हो, त्यसमा हामी धेरै आभारी छौँ क्या, किनकि आफ्नै नेपालमा बसेर पनि नेपाली हुँ भन्न नसक्ने कत्रो पिर हो हाम्रो।
त्यस्तो अवस्था थियो है। अँ
अनि अब एउटै संविधान मैले बारम्बार भन्ने खाएको छु, भूमि सुधार। हेर्नु न, भूमि सुधार त अहिलेबाट हामी गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भने, तर हामीसित एक कट्टाको पनि लालपुर्जा छैन।
अँ
हामी के नेपाली हौँ त? हामीले नेपालमा
त्यही भने एकजनाले योभन्दा पहिला म यहाँ आउँदै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ नि जमिन हाम्रो छैन, तर सीमा स्तम्भ भएर हामी खडा भएका छौँ, यहाँ सीमा जोगाइरहेका छौँ, अनागरिक जस्ता।
40 सालदेखि सुकुम्बासी त मै हुँ। 40 सालदेखि सुकुम्बासी एक कट्टा अर्काको जमिन मागेर घर हाल्ने त मै हुँ। अहिले कति 2082 साल भइगयो। अहिले बल्ल मेरो छोरा इन्डियामा काम गरेर एउटा छोरालाई आर्मी बनाएर मैले अर्का आफ्नो जमिन नभएर पनि अर्काको हलो जोतेर पनि बटाइ गरेर पनि अहिले उहाँले उसले छोराले लगेर अहिले म 2 कट्टाको लाल पूर्जा धनी छु कि।
अँ अब के ए यहीँ छ नम्बरी पनि यहीँ छ, ए पारिपट्टि, ए फुल पारी भनेको अब यहाँ के नाप्दैछ, नाप्ने क्रम?
नै यहाँ होइन, मैले लगेको पारीतिर लगेको खालि घाइले मात्र। नाप्ने काम त अब जारी, त्यो पिलरहरू हानेको थियो। अब यो 18 नम्बर भन्ने र सुन्दरनगरमा थोडा बहुत नाफिक्यो, फेरि अब जेनजी आन्दोलनले गर्दाखेरि स्थगित भयो नाफी।
नापी
अब त्यहाँदेखि के थाहा छैन, अब नाफिने हो कि होइन कि, अब यो नयाँ सरकार गठन भएपछि थाहा होला।
नयाँ सरकार गठन भएपछि अब समस्या उही हो, संरचना उही हो होला नि त, सबैले हेर्नु
संरचना उही हो, अब उनै आश्वासन हो कि केही परिवर्तन हुन्छ कि अब पछि नै थाहा पाउनु पर्ला।
होइन होला, त्यही निरन्तरता त हो।
केही परिवर्तन त केही न केही होला, किनकि त्यस्तै खुन त बगेन होला।
व्यवस्था फेरि पुरै नयाँ आएको होइन, त्यो निरन्तरता नै हुन्छ, अघिल्ला कामहरूको निरन्तरता होला।
निरन्तरता हो, त्यही त निरन्तरता हुन्छ।
एक किसिमले ब्रेक चाहिँ लाग्यो।
ब्रेक लाग्यो, अब तत्काल नै गर्न पाएन भनेर हामीले गुनासो पनि होइन, तर यस्ता बाध्यता किन आउँछन् हाम्रो नेपालमा भन्न खोजेको हो। बाध्य यस्ता नआउनु चाहियो, हाम्रो स्तर सरकार हुनु पर्यो। 5 साल नभए पनि 4 सालमा त हुनु पर्यो त,
स्थायी स्थायी अलि स्थायित्व भएन, होइन?
स्थायित्व भएन।
स्थायित्व नहुँदाखेरि धेरै कामहरू अलपत्र।
अब त्यो हुँदाखेरि अब हामी कसलाई विश्वास गर्ने त, के विश्वास गर्ने त? त्यही भएर मात्र हो।
ल, मलाई एकदम यहाँ आउन मन थियो, आइयो, तपाईँहरू भेटघाट भयो, राम्रो भयो।
हजुर, हाम्रा कुराहरू पनि हजुरसित पत्रकारिताबाट हामीले प्रत्यक्ष हेर्न पाउने पर्ने भयो। हाम्रो यो आवाज हाम्रो नेपालमै पुग्ने भयो, त्यो हुनाले हजुरलाई पनि धन्यवाद।
जान्छ यो। हुन्छ, हस् हस् हस्, धन्यवाद।
हवस्।
डर लाग्छ।
कहाँ हिँड्नुभयो?
बजार।
बजार, नेपाली बजारबाट भारतको बजार।
यता नेपालबाट भारत जाने हो।
के लिएर आउनुहुन्छ?
यस्तै सागसब्जी लिएर आउने।
सागसब्जी। अप्ठ्यारो त हुँदैन?
अप्ठ्यारो हुँदैन, के गर्ने, बजारै यही हो हाम्रो जाने।
बजारै त्यही हो है?
हजुर।
किन सस्तो भएर?
सस्तै छ भनौँ, नजिक छ नि त, त्यही भएर आउने जाने नजिक छ, अब आवाजात के यहाँ छ हाम्रो घर।
नजिक पनि छ, सस्तो नि छ होइन? भनेको सामान किन्न?
अब यहाँबाट एकैछिन गएर आइहाल्छ, 10-15 मिनट लाग्छ।
ए, सामान किन्न उतै जाने गर्नुभएको छ
सामान किन्ने आउने जाने सबै हाम्रो यतै हो, बजार नजिक छ नि त।
भारतमै।
भारतमा भारु पनि चल्छ, नेपाली पनि चल्छ, दुवै चल्छ।
पैसा चाहिँ भारु चल्छ कि नेपाली? ए, नेपाली नै चल्छ। सजिलैसँग यताउति दुःख त हुँदैन, झमेला।
दुःख हुँदैन, त्यही हो। अब कहिले कसो भने अब बन्द हुन्छ बौडर सिल, अब यस्तै हुन्छ, नत्र भने खासै हुँदैन।
अब त नेपालको चुनाव छ, त्यही भएर नि अब बन्द हुने बेला भयो होइन?
अब एक हप्ता, अब खै 2-3 दिन होला बन्द।
2-3 दिन,
भोलिबाट होली नै चालु छ क्या,
18 गतेबाट।
त्यही भएर।
के छ चुनाव कतिको लागेको छ यो ठाउँलाई?
खै मलाई त केही थाहा छैन, त्यही पनि अब मान्छे त हिँड्छन्
के भन्छन् नेताहरू?
अब के थाहा, अब जो पनि आउने हामीलाई जिताउनु हामीलाई जिताउनु भन्ने, त्यही त हो, अरू के भन्ने अब मलाई केही थाहा छैन अरू त।
के भन्नुहुन्छ सबैलाई? तपाईँलाई नै जिताउने हो भन्नुहुन्छ?
भन्छौँ अब जित्नु होला राम्रोसँग, अब जितेर दोबारा हेर्नु होला, दोबारा कोही त फर्केर हेर्नुहुन्न भन्छौँ, के गर्ने
के गर्दै हुन्थ्यो भन्ने लाग्छ मनमा यो ठाउँका लागि चाहिँ जितेर जानेहरूले के गर्दै हुन्थ्यो?
के गर्ने के गर्ने अब के भनौँ। हामीलाई सुविधा ल्याउनु पर्यो, हाम्रा केटाकेटीहरू इन्डिया जान्छन्, तिनीहरूलाई नेपालमै दिनु पर्यो, हो कि नै? अब रोजगारको लागि दिनु पर्यो, जितेर गएपछि फर्केर हेर्दैनन्, त्यस्तै त हो खालि।
रोजगारीका लागि इन्डिया है। ल, अब सँगसँगै जाने त होला।
ल ल, बजार जाने सँगसँगै।
ल हस्, धन्यवाद। नाम के यहाँको?
मेरो नाम सीता खत्री हो।
ल हस् सीताजी, धन्यवाद।
ल ल।
2078 सालको बाढीमा यहाँ फुटालिदियो त सब यहाँबाट ए ऊ वहाँबाट हेर्नुहोस् त त्यो यति यहाँबाट सिधा हाम्रो घरमा टोकिन्छ, मेन हो ओभरफ्लो भएर।
कहाँ? ए, यहाँबाट जान्छ है। ए पानी
हजुर, अब उता त बनाउनु लागेको थियो, यो त यस्तै छ। 78 सालको बाढीमा फालेको, त्यहाँबाट त्यत्तिकै त्यत्तिकै छ।
यतातिर नै बनाउनु पर्यो होइन? यो पुलको अवस्था चाहिँ के छ? झोलुङ्गे
पुलको त यो जाली आली सब भाँचिया छन् हजुर, यो सब ढिला ढाला बोल्टो भएको छन् सब, यो त रिपेयरिङ मागेको छ।
कहाँ?
यो जाली हिँड्नु न हिँड्दा हिँड्दै सब किनारा तल सब च्यात्या छन् यी।
ए त्यस्तो छ है।
नट बोल्टो पनि सब ढिला भएको छन्, यसको मर्मती भएको छैन।
नट बोल्ट पनि ढिला भए भनेको जाली च्यात्यो।
हजुर,
कहाँ च्यात्तेछ यस्तो?
अगाडि हेर्नुहोस्
बजारतिर इन्डिया?
हजुर हजुर।
ए यस्तो यो यसले गर्दा लुज भएको छ होइन?
हजुर, यसले गर्दा यो पुलहरू
के भन्नुहुन्छ?
डिसब्यालेन्स हुने भयो नि त,
यो
डिसब्यालेन्स हुने भयो होइन?
ब्यालेन्स हुने भयो। अब यसमा
यो हेर्नुहोस् न,
यो त आफै नै गर्न सकिन्थ्यो कि के हो? प्राविधिक नै चाहिन्छन् होला यो तान्न होइन?
यो त प्राविधिक नै चाहिन्छ, आफैले त गर्न सकिँदैन होला। यसका अब कुन
सामान हुनु पर्यो,
हजुर, सामान हुनु पर्यो,
साइजका सामान हुन्छन्।
सामान हुनु पर्यो, बनाउनु त सकिन्थ्यो र सामान हुनु पर्यो,
अब यो जाली यस्तो भएको छ,
सामान हुनु पर्यो होइन?
सामान हुनु पर्यो।
कोही बच्चाहरू सानो बच्चाहरू यहाँबाट लोट्नु पनि सक्छन्।
केही पहल गर्नुभएको थियो त?
पहल त हामीले गरिरहेका छौँ सर यसको बारेमा होइन, वडामा नगरमा यसलाई भनिरहेका छौँ पुल रिपेयर गर्नु पर्यो।
पहल त अब यही बाटो हिँडिरहन्छन् सबै नै, हिँड्ने बाटो नै यही हो।
सबैलाई थाहै छ, देखेकै
अब सबैलाई थाहा छ, देखेकै छ। अब हामीले भन्नुभन्दा पनि उनीहरूले आफैले मनन गर्नुपर्ने कुरा हो होइन।
महसुस गर्ने कुरा होइन, महसुस गर्ने कुरा।
त्यो अब त्यो भन्नु पनि नपर्ला उनलाई खास।
नेताहरू आएर आफै यही बाटो हिँड्नुहुन्छ, हेरेर जानुहुन्छ।
फेरि पनि घचघचाइरहेछौँ, फेरि पनि घचघचाइरहेछौँ।
खचखचाइरहनु भएको छ। बजारतिर टक्क इन्डिया सामान, के सामान किन्नुहुन्छ?
के त्यस्तै सागसब्जी।
सागसब्जी। जे होस्, अब बजार चाहिँ इन्डियै हो होइन तपाईँहरूको?
बजार चाहिँ इन्डिया प्रयोग हुन्छ हाम्रो यो ठाउँमा बढी जसो।
बढी जसो।
जस्तो होली आयो, होलीका सामानहरू ल्याउन, दीपावली आयो, दीपावलीका सामान ल्याउन होइन, दसैँ, यस्तै गरेर साग तरकारी लगाएदेखि हर चिज यहीँको
साग तरकारी सबै थोक रहेछ त।
दैनिक उपभोग्य वस्तुका सबै सामान आउने भयो,
बजार नै।
सबै इन्डियाबाटै आउँछ होइन?
सबै आउँछ, इन्डियाबाट नै आउँछ।
सबै इन्डियाबाटै आउँदो रहेछ।
बिरामी भयो भने पनि
नजिक पनि पर्यो हामीलाई,
ए अस्पताल नै उतै हो?
त्यही डक्टर अस्पताल पनि उतै हो।
अस्पताल पनि उतै हो।
अस्पताल नै उतै हो है?
उतै नजिक नजिक पर्यो।
यहाँ त टाढा होला यहाँ।
अब हेल्थ पोस्ट त नजिक त नजिकै छ र यहाँ पनि, यहाँभन्दा पनि अझ यतातिर अलि राम्रो हस्पिटल पाउने भयो,
हेल्थ पोस्ट पनि के गर्ने, यो स्वास्थ्य बिमा बन्द गरिदियो अहिले।
राम्रो पनि फेरि सस्तो पनि अलि।
सस्तो पनि हुने भयो।
सस्तो पनि
बुढाहरूलाई
यहाँ त अब सरकारी भन्ने मात्रै हो, सरकारीमा पनि औषधि सबै किन्नै पर्छ।
राम्रो।
त्यो त एउटा सिटामोल मात्रै दिने हो, त्यहाँबाट उपलब्ध भनेको त्यति नै हो।
अस्पताल नै सस्तो छ त्यहाँ?
यहाँ त सस्तै छ औषधि।
ए
स्वास्थ्य बिमा पनि त बन्द गरिदियो त अहिले बुढाहरूलाई त। हामीलाई त पहिला बिमाबाट औषधि निःशुल्क पाइन्थ्यो के अरे, अहिले त स्वास्थ्य बिमा बन्द गरिदियो,
घाटा भयो स्वास्थ्य बिमा बन्द गरेर? घाटा भयो स्वास्थ्य बिमा बन्द गरेर,
घाटै त भयो त, अब औषधि पाइन्न,
अब गर्ला नि बजेट मिलाएर।
पैसा माग्छ औषधिको।
ओहो उड्यो त।
ह्याप्पी होली भयो।
कहाँबाट आउनुभयो यहाँहरू चाहिँ?
हामीहरू यही कलोनी
ए
जाम दिया छ।
बजार, ए भनेको
बजार होइन।
पार्टीमा गएको थियौँ।
पार्टी। ओहो ल ल सुरुरु बस उड्यो। भनेपछि स्वास्थ्य बिमा चाहिँ भइरहेको भए सजिलो हुन्थ्यो होइन?
हजुर
सजिलै उपचार गर्न पाइन्थ्यो।
हजुर,
अहिले त्यसले चाहिँ सङ्कट निम्त्यायो बन्द भएर।
सङ्कट छ
के छ चुनाव लागेको छ, के भन्नुहुन्छ?
अब अगाडि खुल्ने हो कि खुल्ने होइन के थाहा। चुनावको लागि अब आइरहेका छन् पार्टीहरू, के अरे सबैले अब हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस् भन्दैछन्। अब हामीले त हाम्रो त प्लानिङ थियो कि यहाँ यो काङ्ग्रेसका नेता रमेश लेखकजीले यत्रोको यो काम गराइदिनु भयो, यो पुल उहाँकै मेहरबानी हो।
के सोचेर दिने हो? ए यो झोलुंगे पुल?
हजुर हजुर, त्यो बाटोमा ग्राभल पनि उहाँले हाल्न पठाउनु भयो।
अहिले त उहाँ हुनुहुन्न, प्रतिस्पर्धामा हुनुहुन्न।
अब उहाँ हुनुहुन्न र अब हजुर, अब खै के गाउँ सल्लाह अब गरेर कसलाई दिने हो, अब के भन्छन्।
के छ, के सोचेर भोट दिने हो? भोट दिँदाखेरि मनमा के कुरा राखेर दिने हो? के भइदियोस् भन्ने चाहनाले राख्ने हो, भोट दिने हो?
अब हाम्रो चाहना चाहिँ यही हो, यहाँको यो कुतियाकभर गाउँको विकास हुनु पर्यो। यो बाढ पीडित वालो ठाउँ हो होइन, एक त पक्की पुल हुनुपर्ने यहाँ अनिवार्य छ।
विकास चाहियो होइन? हो, पक्की पुल चाहियो होइन? अब गाडीवाला, अब यो झोलुंगे पुलले मात्र पुग्ने कुरो भएन होइन त?
हजुर हजुर
के नाम यहाँको?
हजुर, मेरो नाम टेकबहादुर सुनार होइन,
टेकबहादुरजी। तपाईँसँग योभन्दा पहिला नि भेट भएको थियो मेरो।
टेकबहादुर सुनार हो। म अब यसै ठाउँको स्थानीय बासिन्दा हो। दोधारा चाँदनी नगरपालिका 10 कुतियाकभर मै बस्छु।
हो,
अहिलेको चुनाव चाहिँ अब विकासभन्दा पनि स्थिर सरकार चलोस्।
स्थिर चाहियो होइन?
हजुर, यो साल सालमा सरकार फेरिनु नपरोस् होइन, युवाहरूलाई रोजगारी मिलोस्, युवाहरू विदेशतिर जान नपाउन्, यहीँ यो युवाहरूले केही गरेर खान पाउन्, केही गर्न पाउन् भन्ने लाग्छ। अब विकास त भइरहने हो, नेताहरू आउँछन्, विकास त भइरहने, कुनै न कुनै। अब विकास भनेको त यस्तो चिज हो, नगरे तापनि भइहाल्छ आफ्नै आप।
आफै त कहाँबाट हुन्छ?
नै अब अरू गर्ने के हुन् नेताहरूले?
तपाईँको बाटो अहिले पक्की पुल बनेकै छैन, अब त्यत्तिकै कसरी बन्छ त्यो?
नै त्यो त बन्नै हुन्, अब जे गरे पनि बन्ने। तर नेपालमा सबैभन्दा स्थिर सरकार भइदिएपछि 5 वर्षसम्म एउटा सरकारले काम गर्न पाएपछि त्यही सबैभन्दा राम्रो। भाग्यशाली हामी तबै हुन्थ्यौँ कि हाम्रा
त्यो स्थिर सरकार नि विकासकै लागि हो, समृद्धिकै लागि हो, सुशासनकै लागि हो, तब विकास हुन्थ्यो होइन?
हजुर तब विकास हुन्थ्यो। किनभने हामी अब 22 सालदेखि यो ठाउँमा बसेर अहिलेसम्म हामीलाई लाल पूर्जा मिलेको छैन। जब लाल पूर्जा हाम्रो बन्ने बन्ने समय हुन्छ, सरकार ढलिहाल्छ, फेरिहाल्छ।
फेरिन्छ।
कति विलम्बना भइरहेको छ। भर्खर पनि अब नाप्ने भन्दै थियो, सरकार फेरियो, अब त्यो कार्यक्रम रोकियो।
लाल पूर्जा समस्या।
हजुर, त्यस भएर हामीलाई लाल पूर्जा मिलेर हामी लाल पूर्जा राखेर पनि केही गर्न सक्थ्यौँ होइन।
हो,
अब जमिनको किम्मतै छैन, जमिन छ भन्नको नाममा जमिन छ, तर जमिनले केही काम गर्दैन, त्यस्तो अवस्था भइरहेको छ यहाँ।
त्यो छ होइन? लाल पूर्जाको चाहिँ समस्यै भयो, जटिल समस्या।
हजुर, लाल पूर्जाको समस्या।
बस यो त सवारी साधनको लागि बाटो भयो होइन?
ओहो, यही
टक्क यो नम्बर प्लेट त इन्डियाको छ, गाडी चाहिँ इन्डियाको कि नेपालको?
इन्डियाको।
इन्डियाकै हो।
गाडी इन्डियाको, मान्छे चलाउनेवाला चाहिँ नेपालको।
ए चलाउने चाहिँ नेपालको। इन्डियाकै नम्बर प्लेट चल्ने हो यहाँ सबै?
चल्छ, चलिरहेको छ अहिलेसम्म।
बाइकहरू उतैको हो?
हजुर हजुर, इन्डियाकै हो
सबै।
सबै, बढी जसो इन्डियाकै छ। यो अहिले देख्नुभयो 4वटा बाइक इन्डियाको छ, एउटा नेपाली बाइक आयो, 4 बाइकमा यस्तै छ, 4मा 4-5मा एउटा नेपाली हो।
ए हो, यो चाहिँ नेपाली आयो होइन?
हजुर।
त्यस्तो छ। भनेपछि जमिनको कुरा चाहिँ समाधान भइदिए हुन्थ्यो भन्ने होला होइन?
हजुर, जमिन जोगिया भए त अब भनौँ बस्ती होइजाने थियो। आजसम्म त आशा थिएन कि यहाँ बस्ती होला भनेर।
नाली बाली त राम्रो रहेछ, बालाहरू त राम्रो छ तपाईँहरूको यो गाउँको बाला
त्यही हिउँदे बाली मात्रै हो सर,
बाली त यहाँ राम्रै हुन्छ, राम्रै हुन्छ।
र बाली राम्रै हुन्छ होइन?
हिउँदे बाली मात्रै हो, खान पाइन्छ, बर्खाले बालीको त केही भरोसा हुँदैन।
के छ यो चुनावलाई कसरी हेर्नु भएको छ? कुतियाकभरले कसरी हेरेको छ चुनावलाई?
कुतियाकभरले अहिले हेर्ने दृष्टि त चाहिँ केही बुझिएको छैन होइन। अब त्यही हो, स्थिर सरकार होस् भन्ने मतलब चाहना हो हामीहरूको।
स्थिर सरकारकै कुरो।
स्थिर चाहियो होइन, स्थिरता भयो भने
स्थिर सरकार भएपछि केही मतलब राम्रो कामहरू विकासहरू होला भनेर त्यस्तो सोच छ।
हुन्छ कि अन्तत विकास नै हो नि त, अन्तत विकास नै हो होइन।
हजुर,
मेन कुरो त पर्ला एउटा पक्की पुल र तटबन्ध,
पक्की पुल, पक्की पुल र तटबन्ध चाहिँ मुख्य हाम्रो यहाँको
तपाईँहरूको त्यो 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 एजेन्डा हो। हुन्छ, हस्, धन्यवाद।
एजेन्डा।
ल लड्नु होला है, लड्नु होला। ल ए बच्चा लिएर आउनुभयो कुदाएर, ठिक छ। ल नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
नमस्कार, शेरबहादुर साई।
शेरबहादुर साई।
हजुर
अनि के सामान लिन जाँदै हुनुहुन्छ होइन?
हजुर, बजारमा अलिकति सस्तो।
टक्क झोला झ्याम्टी होइन, त्यो डिग्गीहरू यहाँ राख्छन् होइन, बाँकी यहाँ के सामान हो?
हजुर हजुर, होइन अलिकति तेल भयो अनि होलीको सामान।
होलीको सामान, नुन तेल होइन, सबै चिनी पारीबाटै आउँछ।
हजुर हजुर, त्यही नै हो। चिनी पारीबाट सस्तो पर्छ। यहाँ 100 रुपियाँ एनसी पर्छ भनेपछि त्यो 45 रुपियाँ आइसक्यो भने 70-72 रुपियाँ पर्छ होइन। त्यो हुनाले यसो।
त्यति सस्तो छ है, त्यत्रो फरक छ, झमेला हुँदैन सिमाना?
हजुर हजुर, फरक छ। हुँदैन, जान्दिन्छ घरको लागि, व्यापारको लागि जान्दिनँ, घरको लागि ल्याऊ भन्छ, केही फरक पर्दैन। आइडी देखाउनुपर्छ।
नेपाली परिचय पत्र चाहिँ चाहियो, परिचय खुल्ने केही चाहियो होइन, नागरिकताहरू त्यस्तो केही।
हजुर हजुर, चाहियो। त्यो पनि कतिपय बेला खोज्छ, नत्र त्यति केही गर्दैन।
अब चिनिराखे पनि त होला अब त आउँदा जाँदा होइन।
हजुर हजुर हजुर,
के छ चुनाव कतिको लागेको छ यो सिमानाको गाउँमा?
चुनाव ठिकै छ, अधिराज्यभरि लागेको छ त यहाँ नलाग्ने कुरो भएन, तर माहौल तातिएकै छ हेर्नुहोस्, बेसरी तातिएको छ, नतातिने कुरै भएन अब।
त्यो कतिको तताएको छ माहौल भन्ने कुरो हो, तातिएको छ है।
हजुर,
के सोचेर भोट दिने हो यो पटक?
अब यो पटक सोच त हजुरको 46 सालदेखि अहिलेसम्म सोच्दै सोच्दै दिएको होइन, अझ पनि अब केही फरक हुन्छ कि अहिलेको निर्वाचनमा पार्टी उनीहरू भए पनि अहिले युवाहरूले केही यहाँको विकास अथवा विदेश जान रोक्ने अथवा तपाईँको यो जुन हो छ नि भ्रष्टाचारीहरूलाई मुक्त गराउने, कारवाही गर्ने, मतलब यहाँ जनताबाट जनतालाई मुक्त गराउने क्या भ्रष्टाचारीबाट, हजुर रोक्ने, त्यस्तो गर्छन् कि भनेर अब भोट दिने भनिएको छ।
कारवाही गर्ने, भ्रष्टाचार रोक्ने, त्यस्तो छ होइन।
हजुर,
यहाँ चाहिँ दबदबा चाहिँ कसको हो?
दबदबा त अब सबै बिचबिचमा एमालेको र काङ्ग्रेसको नै हो। काङ्ग्रेसले बढी जित्या हो र एमाले दुईचोटि जितेको, एकचोटि माओवादीले।
अहिलेको माहौल, समग्र माहौल के छ?
समग्र माहौल त अब भन्न गाह्रो छ हेर्नुहोस्, लगभग कम्पिटिसन एमाले काङ्ग्रेसको नै होला।
टक्कर कङ्ग्रेस एमालेकै छ होइन,
हजुर, जित्न सम्भावना यी दुईमध्ये एउटाको होला।
त्यस्तो छ।
हजुर,
भनेपछि तपाईँ कहाँ हो भन्ने त मैले सङ्केत थाहा पाएँ, तपाईँको भोट खेर जान्छ जाँदैन?
जान्न होला मेरो त लगभग आउँछ होला।
हस्, धन्यवाद।
ल हस् त, ल मेरो भोट के हजुर, मेरो भोट ठिक ठाउँमा सदु यो ठाउँको लागि हुन्छ, अब माथि केन्द्रमा त भन्न सकिँदैन है।
हुन्छ, ठिकै ठाउँमा पर्छ, सदुपयोग हुन्छ। ए माथि भन्न सकिन्न।
माथि त अब यहाँ पनि त्यत्रो 265 सिटमा कसले जित्ने कसले जित्ने, सरकार बहुमतको बन्छ बन्दैन भन्ने कुरो होइन, यहाँ फरक पर्दैन हेर्नुहोस्, जसलाई भोट हानिन्छ त्यो जित्छ भन्ने आशा छ।
ए त्यस्तो छ।
हजुर,
दुईटाको कम्पिटिसन छ, एउटाले जित्ने हो नि।
जित्ने हो। कम्पिटिसन त अब सोच त चारै पार्टीको सोच छ होइन, तर बढी होप भनेको दुई पार्टीको छ।
हो, त्यस्तो छ।
हजुर, त्यही नै छ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस् त हजुर, नमस्कार।